सम्पत्ति त सबै लुटेर लानु भएको छ नि त, त्यो कुरा त फैसलामा छ नि त। 41 लाख रुपियाँ मेरो कोरियाबाट कमाएर लिएर आएको, अनि 24 लाख रुपियाँ मेरो पसल बेचेर लगेको चाहिँ उहाँ चाहिँ कस्तो भने एउटा के भन्छ त्यो क्याप्चर गरिसकेको छ नि त, यो त लुटेर हो। म जस्तो केटी त धेरैलाई फसाएको छ क्या, म मात्र होइन धेरै नै छ। यसको त कति हो कति, त्यसरी पैसा लुटेर चाहिँ यो खाँदै लाउँदै हिँड्ने क्या, त्यसले त्यसको औकात हैसियत छैन के। त्यो म त माथिदेखिको स्थिति भनेर म श्रीमती नै होइन भने मान्छे हो।
जस्तै मैले हेमाजी तपाईँलाई अनि जति
अनि
तपाईँले तपाईँको भनौँ तपाईँले तपाईँको श्रीमानलाई मेरो
तपाईँलाई एउटा कुरा चाहिँ सोध्नु बिर्सिनु होला भाइ है, वान नाइट स्टे केटी हो, मलाई फसाएको भनेन तपाईँलाई?
होइन ती कुराहरू छोडिदिनुहोस्,
वान नाइट स्टे गरेको केटीलाई दुईवटा बच्चा चाहिँ कसरी हुन्छ एकैचोटि भाइ?
होइन सुन्नुहोस्, ती
कुनै पनि छैन प्रमाण। मलाई अदालतले बिहे दर्ता गरेको क्या, त्यसले पनि बिहे दर्ता गरेको होइन। सँगै सुतिरहेको छ, सँगै खाएको छ, सँगै ओछ्यानमा सुतिरहेको छ, अनि मेरो बुढी बच्चा होइन भनेर चाहिँ सँगै फेरि अदालतमा मसँगै जान्छ बाइकमा बोकेर फेरि अदालतमा, अनि पक्ष विपक्ष भएर बस्छ।
तपाईँलाई एउटा
उसको इज्जतको कुरा के अरे चरित्र हत्या गरेको होइन क्या। मेरो श्रीमान चाहिँ यस्तो हो, यस्तो खालको मान्छे हो, यो क्यारेक्टरको मान्छे हो। अरू महिलाहरूलाई पनि सचेत गराउनलाई चाहिँ मैले भनेको क्या, उहाँ चाहिँ कस्तो चरित्रको मान्छे हो भनेर। दिनमा तिनवटा केटी सुताएर हिँड्ने केटालाई चाहिँ कस्तो खालको चरित्र भएको भन्ने बुझेँ। मलाई चाहिँ घर निकाला गरेर म अलपत्र परेर हिँडिरहेको थिएँ, खोजिरहेको थिएँ यसलाई होइन, यो त अब चोरे हो, गुन्डा हो, 10वटा दिनमा तिनवटा केटी सुताउँछ अरे यसले होइन। यो कुरा चाहिँ अब उसको साथीभाइको अगाडि पनि फोन गरेर मेरै अगाडि लाइभ भनिरहेको छ उसको साथी, ए गर्लफ्रेन्ड लिएर म त डाँडतिर आएको दाइ भनेर भन्छ। म घरमा छु, अब उसको साथीलाई फोन हान भनेर लाउड स्पिकरमा बोल्नु, त्यहाँ मेरो सम्पूर्ण सामान चोरेर लगेको छ त ऊ आउने सम्भवै छैन।
तपाईँको श्रीमानको तपाईँको श्रीमानले हामीलाई भन्नुभएको छ मलाई प्रहरीले कुनै दिन पनि फोन गर्नुभएको छैन अरे, होइन?
प्रहरीले फोनै गर्दैन नि, त्यो लुटेर हो, कसरी फोन गर्छ त गुन्डालाई?
अनि किन त होइन तपाईँ प्रहरी चौकीमा पनि जाने, अनि प्रहरीले चाहिँ किन फोन गर्दैन त्यसो भए?
जो हामीले त सरप्राइज समात्ने हो नि उसलाई। अब प्रहरीले त्यहाँ कानुनी हाम्रो प्रोसेस हुन्छ, कानुन हालिदिनु, यो त्यस्तो तपाईँलाई च्यालेन्ज गरेर भनिदिनु, भनिदिनुहोस्, तपाईँसँग कल आउँदो रहेछ भनिदिनुहोस्।
सुन्नुहोस्, तपाईँको श्रीमानसँग तपाईँले भन्नुभएको छ, तपाईँले सुन्नुहोस्, तपाईँको श्रीमान तपाईँसँग जस्तै भनौँ बस्न चाहनु भएको छैन हो, तपाईँ बस्नै चाहनु भएको छ,
बस्दै बस्दिनँ, त्यसले के बस्दै बस्ने, मैले चाहिँ के मेरो पैसा लगेर सम्पूर्ण लगेर केटीलाई लगेर चेपेर होटेलमा 5 स्टारमा लगेर कहाँ कहाँ लगेर खाना चाहिँ खोज, म तपाईँहरूको अगाडि हानिदिन्छु, के भन्दो रहेछ सुन्नु पनि होला है। ल सुन्नुहोस्, मेरो श्रीमानको फोन नम्बर हो 9851130019।
होइन? तपाईँले त फोन नम्बर पनि देखाउनु पर्छ।
मल्टारको केटी रहेछ होइन, अहिले सोना त्यो केटी अमेरिकामा छ। त्यसले मलाई फोन गरेर त कोस् म मेरो श्रीमती, म सोनाम शेर्पाको श्रीमती भनेपछि लफडा यहाँबाट सुरु भयो क्या, म त श्रीमती हुँ, उसँगै सँगै घरमा थिएँ, त्यहाँबाट सुरु भयो क्या।
जस्तै बिहे गरेको 3 महिनापछि तपाईँहरूको सम्बन्धमा भयो, तपाईँलाई भनौँ न भर्दै आउनु भएको रहेछ, त उहाँले मासिक पठाइ पनि रहनु भएको छ होइन?
हजुर मेरो छोरी 2 महिनाको पेटमा थियो, पठाउनु परिहाल्यो नि भाइ।
अनि तपाईँले
त्यस्तो त त्यो त मेरै पैसा पठाएको क्या, त्यसको पैसा पठायो भन्नु, त्यो लुटेराले त्यो त कुन चाहिँ केटीलाई धुतेर पठाइरहेको छ नि अहिले, कहाँबाट इन्कम छैन, मान्छे मार्दै तराबाट बोकेर हिँड्ने मान्छे कुण्डलिनीमा चक्रपात चौकीमा यहाँ दाहिनेपट्टि ल्याएर राख्नुहोस्, मसँग म टक्कर दिएर बोल्छु क्या, मेरो श्रीमान गलत हो कि म
होइन तपाईँको श्रीमानलाई पनि अवश्य पनि कुनै दिन हामी लिएर आउँछौँ होला भनौँ, अथवा उहाँलाई
लिएर आउनु सक्नुहुन्छ भने उहाँ आफ्नो कोठामा गएर अहिले किन बस्न सकिरहनु भएको छ? म श्रीमती हो नि, त्यो घरमा बस्छु भन्दाखेरि तैँले बस्न पाउने तेरो अधिकार छैन, तँलाई अदालतले बस्न दिनु भनेर लेखेर ले भन्छ। सबैले चिन्छ, दरबारमार्गतिर मात्र हो उहाँको सपिङ गर्ने लगाएर हिँड्ने, केटीहरूले किनिदिनुपर्छ फेरि उहाँलाई, उसले आफ्नो पैसाले किनेर लाउने छैन है।
सुन्नुहोस् न, तपाईँको जस्तै तपाईँको श्रीमान होइन तपाईँहरूको सम्बन्धमा यसरी एकाएक
ब्रान्डेड लाउनुहुन्छ, उहाँ जागिर खानु न, पेसा छैन, उहाँको आयस्रोत छैन। के बुझेपछि त अब घर पनि बनाउनु मिल्यो, केही पनि बनाउनु, पाखा भिरु गएर बुझेछ खातेले। भएको 300 रुपियाँ पनि जग्गा थियो अरे जम्मा के अरे सौदाको छोरालाई के अरे 41 रुपियाँ पनि आफूले बुझेछ 8 पनि घर लिन्छ हुन्छ फेरि।
होइन, तपाईँको जस्तै समस्याको समाधान
अब एउटै मुद्दा बाँकी छ मेरो, फेरि घर लिन्छ। अब मलाई श्रीमानको घरमा बस्न जाँदाखेरि घरमा पस्न दिएन भने त घर लिम्साइहाल्नु पऱ्यो नि त।
होइन, तपाईँ जानु नै भएको छैन, म जानै चाहन्न भन्नुहुन्छ, तपाईँ पस्नै दिएन।
किन कोठामा पसिस् भने तँलाई कालो धुलो हालेर चाहिँ त्यो कोठा फोरेर बसिस् भने तँलाई मेरो श्रीमान हो, श्रीमानसँग बस्नलाई किन के अरे।
जाउँ है रोलो। हेमजी, यहाँलाई कार्यक्रममा स्वागत गरेँ।
धन्यवाद भाइ।
तपाईँ जस्तै मिडियामा धेरै देखिराखेको छ, खास कारण के हो?
त्यो त आफूलाई आपत परिरहेछ, म पीडामा छु, मलाई अन्याय भएको छ, अन्त म त मिडियामा देखिनु पऱ्यो नि त। एउटा अपराधीले चाहिँ श्रीमतीलाई, एउटा छोरी, एउटा छोरा नाबालकलाई घर निकाला गरेर केटी चेपेर लुकेर बसिरहेछ त मैले मिडियामा नआएर केमा आउने त?
जस्तै
कानुनी न्याय पनि जितिसकेको छु, कानुनी लडाइँबाट पनि जितिसकेको छु। अनि श्रीमान कहाँ छ भनेर त खोजी त गर्नु पऱ्यो नि, मिडियाबाट प्रचार त गर्नु पऱ्यो नि त।
तपाईँहरूले के के कुराहरू जित्नु, के के कुराहरू
मेरो श्रीमान हो नि त, मैले श्रीमतीले खोज्न पाउँदैन र?
जस्तै तपाईँले श्रीमान खोज्न अवश्य पनि पाउनुहुन्छ, आफ्नो श्रीमान खोज्नलाई त तपाईँले पनि पाउनुपर्छ, यता चाहिँ हेर्नुहोस्, तपाईँले त अवश्य पनि पाउनुपर्छ होइन?
अनि
तर मिडियामा चाहिँ तपाईँले श्रीमान खोज्न आएको जस्तो मैले देखिनँ नि।
कसरी मिडियामा खोज्न? म कानुनी रूपमा पनि खोजिरहेको छु, अहिले पनि खोजिरहेको छु, अहिले पनि खोजेरै आएको हो, कोठाको चेक गरेर आएको भर्खरै म। मेरो श्रीमानको कोठा छ, उहाँ केटी चेपेर बस्ने गर्नुभएको रहेछ कि उहाँ लुकेर मेरो बुढीसँग चाहिँ डिभोर्स हुँदैछ भनेर बकाइदा श्रीमती चेपेर बस्नु भएको रहेछ।
होइन, जस्तै
श्रीमती कि अब म त भर्खरै बिहा दर्ता भएको छ होइन।
जस्तै तपाईँको कुरा त झन् मैले हेमा चाहिँ जस्तै तपाईँले चाहिँ होइन श्रीमान खोज्नको लागि भन्दा पनि तपाईँले चाहिँ श्रीमानको भनौँ न मेरो श्रीमान यस्तो हो भनेर चाहिँ श्रीमानलाई आरोप
हजुर म श्रीमान खोजिरहेको छुइनँ, श्रीमानसँग हिँड्ने केटी खोजिरहेको छु क्या। श्रीमानले त धेरै केटीलाई बिहे गर्छु भनेर चाहिँ श्रीमती र बुढी बच्चालाई घरबाट निकाला गरेर चाहिँ केटी लिएर चाहिँ लुकाएर बसिराख्नु भएको छ नि। 72 0268 बाप स्कुटर रातो कलेजी कलरको एभेटर। मेरो श्रीमानको फोन नम्बर 9851130019 हो। एउटा एनसिएल छ, मलाई म्यासेज गरिरहनु भएको छ, जसरी तपाईँलाई पठाउनु भयो त्यही होइन। उहाँले चाहिँ कानुनको भाषा पढाइरहनु हुन्छ, कानुनको भाषा मलाई पढाउनु पर्दैन। 4 वर्ष मुद्दा खेपेर आएको केटी हो म, 4वटा मुद्दा न्यायालयबाट जितेर आएको केटी हो, अब पनि मसँग जित्न सक्दैन। मेरो श्रीमानले 3 वर्ष घरबाट निकालेको पुगेको घटनामा अटोमेटिक के अरे डिभोर्स हुन्छ भनेर चाहिँ यसरी मलाई घरमा पस्नु दिँदैन। मेरो श्रीमानको कोठा त छ नि त, डेरा छ नि त। मेरो श्रीमानले चाहिँ श्रीमती बुढी बच्चालाई घर निकाला गरेर चाहिँ उहाँ धरानमा बस्दै नबसेको ठाउँमा चाहिँ लगेर मुद्दा हाल्नुभयो नि होइन, मुद्दा हाल्नुभयो नि, खेपे नि, तर पनि जिते त। किनकि मैले गलत गरेको थिइनँ, म अपराधी थिइनँ। अपराधी त तरबार बोकेर हिँडेर कुण्डलिनीमा मान्छे मार्न हिँड्नेलाई पो अपराधी हुन्छ नि मेरो बुढालाई।
होइन, जस्तै तपाईँले होइन तपाईँले जस्तै तपाईँले गलत गर्नु भएको छैन तपाईँ भन्नुहुन्छ, तपाईँको श्रीमान पनि तपाईँले श्रीमानले भन्नुहुन्छ मैले पनि गलत गरेको छैन, खास गलत
हजुर, गल्ती नगरेको भए के हामी अहिले के अरे अर्काको आश्रयमा बस्नु परेको छ, कसरी गल्ती गर्नु भएन? तपाईँले देखिराख्नु भएको छैन? म दुईवटा नानी चेपेर चाहिँ म मिडियामा धाइरहेको छु, अदालत धाइरहेको छु, कसरी गल्ती गर्नु भएन?
होइन। तपाईँ जस्तै तपाईँ मिडिया धाउनुभन्दा अगाडि अथवा मिडियामा भन्दा तपाईँको मिडियाले त सायद केस तपाईँको समाधान हुने त होइन, होइन
श्रीमतीलाई बस्नु दिन्न भन्न मिल्छ श्रीमानले? मिडियाले त समाधान, अदालतले पनि समाधान गरिदिने होइन, कागजमा मात्र न्याय दियो, तर व्यवहारमा न्याय भएन।
होइन। अदालतको निर्णय भनेको त एउटा तपाईँ हामीले मान्नुपर्ने निर्णय हुन्छ र अदालतले गरेको एउटा जुन फैसला हुन्छ तपाईँ दुवैजनाले मान्नुपर्ने हो, होइन?
निर्णयलाई उसले मान्नुपर्ने हो। तर मलाई त केही मान गर्ने, मैले त गर्ने होइन, म त श्रीमती हो, गएर घरमा बस्नु अनि मानि त रहेछु त।
जस्तै अदालतले भनेको कुरा त तपाईँ मान्नुहुन्छ होला नि।
अनि म त मेरो बुढाको घर हो, गएर घर कहाँ छ, श्रीमान कहाँ बस्छ त्यहीँ गएर बस्नु भनिरहेको छु र त बस्नलाई तयारी भइरहेको छु त।
जस्तै
मेरो श्रीमानको कोठा देख्नु भएन, 3टा ताला लगाएको।
तपाईँको श्रीमान चाहिँ किन जस्तै तपाईँसँग बस्न किन चाहनुहुन्न?
मेरो सम्पत्ति त सबै लुटेर लानु भएको छ नि त, त्यो कुरा त फैसलामा छ नि त। 41 लाख रुपियाँ मेरो कोरियाबाट कमाएर लिएर आएको, अनि 24 लाख रुपियाँ मेरो पसल बेचेर लगेको चाहिँ उहाँ चाहिँ कस्तो भने एउटा के भन्छ त्यो भन्ने आएन कि मलाई अब, त्यो त्यस्तो खालको अश्लील शब्द छ होइन फैसलामा पनि। उहाँको नियत र चरित्र चाहिँ कस्तो हो भन्ने कुरा केटीहरूलाई चाहिँ युज गरेर हुन्छ नि, के अरे सेक्सुअल रिलेसन मात्र राख्दैन, 200 जना केटीभन्दा बेसीलाई चाहिँ मैले सुताइसकेको छु भनेर भन्ने श्रीमान कस्तो केटा होला भनेर सोच्नु। एउटै ओछ्यानमा श्रीमतीसँग सुतिरहेको श्रीमानले त श्रीमती होइन भन्छ भने उसले सधैँ कुरा बोल्छ भन्ने कुरा तपाईँहरूलाई प्रमाण छ।
जस्तै तपाईँसँगको सम्बन्ध किन बिग्रियो? तपाईँसँगको सम्बन्ध किन बिग्रियो? किन यसरी टाढा टाढा?
मसँग सम्बन्ध किन, मैले बिहा गरेको 3 महिनामै अर्को केटीको फोन आएर राति सँगै सुतिरहेको बेलामा केटीको फोन आएर चाहिँ उसले चाहिँ बाहिर सम्बन्ध राखेको कुरा चाहिँ थाहा भयो कि अर्को केटीलाई पनि म बिहा गरेको 3 महिनाबाट छ, उसले सम्बन्ध राखेर चाहिँ बाहिर केटी राखेको एउटा सोनाम शेर्पा भन्ने सिमल्टारको केटी रहेछ होइन, अहिले सोना त्यो केटी अमेरिकामा छ। त्यसले मलाई फोन गरेर त कोस म मेरो श्रीमती, म सोनाम शेर्पाको श्रीमती भनेपछि लफडा यहाँबाट सुरु भयो क्या, म त श्रीमती हुँ, उसँगै सँगै घरमा थिएँ, त्यहाँबाट सुरु भयो कि।
जस्तै जब बिहे गरेको 3 महिनापछि तपाईँहरूको सम्बन्धमा भयो,
हजुर, मेरो छोरी 2 महिनाको पेटमा थियो र पनि त्यो केटीलाई फकाउन चाहिँ डिएनएसम्म गर्न बाध्य बनायो कि।
3 महिनापछि तपाईँको सँग 2 सन्तान भयो होइन त?
2 सन्तान, एउटा छोरा,
अनि किन त 3 महिनादेखि नै तपाईँहरूको मनमुटाव थियो, 3 महिनादेखि तपाईँहरूको झगडा थियो, 2 सन्तानसम्म चाहिँ कसरी पुग्यो त?
हजुर दुईवटा फेरि अर्को बच्चा यत्रो मुद्दा हुँदा हुँदै पनि फेरि किन कसरी अर्को बच्चा जन्माउनु भयो भन्नुभयो भने मेरो श्रीमानलाई समातियो, नाता कायमको मुद्दा चलिरहेको थियो, अब फैसला हुँदैछ, यसले मुद्दा जित्दैछ भनेपछि उहाँ गएर गाउँमा गएर अंश बुझ्नुभएछ 1,30,000को उहाँको अंश होइन, पुस 29 गते 74 साल। अनि त्यसपछि अब मैले मुद्दा फैसला भएपछि जितेपछि त उहाँले त अंश दिएर चाहिँ यसलाई त किक आउट गर्ने, यसको सम्पत्ति चाहिँ क्याप्चर गरिसकेको छु, अब यसले कुनै पनि हाल्नु पाउँदैन, अदालतले पनि दिनुपर्छ भन्ने हुँदैन। श्रीमतीले श्रीमानलाई दिएको सम्पत्ति विवरण त प्रमाण पनि हुँदैन, त्यो कुरा त तपाईँहरूले पनि बुझिदिनुपर्छ होइन। प्रमाण के देखाउने, श्रीमतीले श्रीमानसँग पैसा लिएको र दिएको के लेनदेन कसरी देखाउन सकिन्छ?
होइन, जस्तै मैले तपाईँलाई एउटा कुरो तपाईँले पनि क्लियर भनिदिनु होला। जस्तै तपाईँले भनौँ न बिहे भएको 3 महिनादेखि तपाईँहरूको सम्बन्धमा लफडा सुरु भयो हो,
हजुर, लफडा सुरु भएको छ हो, उहाँले चाहिँ 5-6वटा केटीलाई चाहिँ लात हान्दै हो त्यसरी निकाल्दै जानुभयो अहिलेसम्म होइन। तर मैले चाहिँ त्यो म मुद्दा खेपेँ, किनकि मेरो त चरित्र हत्या गरेको थिएँ नि त, बदनाम गरेको थिएँ नि त, सँगै सुत्ने सँगै खाने सँगै बस्ने, भुँडी बोका पनि बच्चा छ पेटमा, अनि यो मेरो बुढी पनि होइन, यो बच्चा पनि होइन, त्यसले बोकेको भनेर हिँड्दा हो बिहा गरेको थिएँ।
तपाईँ मुद्दा खेपिरहनु भएको थियो 3 महिनादेखि नै, 3 महिनादेखि नै हो, तपाईँ 3 महिनादेखि नै सुरुवात भएको हो त्यो कुरा। जस्तै 3 महिनादेखि मैले हेमाजी तपाईँलाई यही कुरा चाहिँ मैले हामीलाई क्लियर गरिदिनुहोस् कि तपाईँ 3 महिनादेखि तपाईँको श्रीमानसँग तपाईँ टाढा हुन खोज्नुभयो, तपाईँहरूको सम्बन्ध बिग्रियो 3 महिनादेखि नै।
हजुर, म टाढा होइन, ऊ चाहिँ केटी लिएर चाहिँ फकाउँदै मेरो श्रीमती पनि त्यसले पेटमा बोकेको बच्चा मेरो हो बच्चा होइन भन्दै हिँडेपछि मेरो छोरी पेटमा 8 महिना हुँदापछि मात्र भेटियो कि मलाई दोस्रो सन्तान।
ल ठिक छ, तपाईँको श्रीमान होइन, तपाईँले त्यो भनी दोस्रो सन्तान चाहिँ तपाईँले उहाँसँगै कसरी पाउनुभयो?
अनि नाता कायम भयो, अदालत नाता कायम गरिसकेपछि उहाँले नाता कायम हुनुभन्दा अगाडि नै मलाई झुक्क्याएर धरान बोलाएर घरबाट निकाल्नु भयो। मेरो फ्ल्याटै सारेर लगेर चाहिँ त्यहाँ नारायण टारमा 1 वर्ष बस्नुभएछ, अहिले त्यहाँ गोएसरी 8मा किरण डङ्गल घरमा बसेको चाहिँ 8 महिना भएछ, त्यहाँ सारिराख्नु छ। मेरो सम्पूर्ण सामान सही श्री सम्पत्ति नै सबै उहाँले लग्नु भएको छ त मैले उहाँलाई नखोजेको कसलाई खोज्ने के?
तपाईँले खोज्नु, ल ठिक छ, तपाईँले खोज्नुहोस्।
हजुर, मेरो अधिकारको कुरा हो नि त।
मैले तपाईँको जस्तै तपाईँको पहिला तपाईँको सम्बन्धको कुरा गरेँ मैले,
मेरो श्रीमानसँग त डिभोर्स भएको छ नि त, उहाँले त त्यो कुन चाहिँ केटी छ नि त्यहाँ सँगै बसिरहेको छ नि, त्यो हेरिरहेको छ नि, मेरो फेसबुक चाहिँ अलरेडी त्यो केटीलाई ब्लक गरिदिने होइन, उहाँले आफ्नो फेसबुक पनि डिएक्टिभ गर्ने, उहाँको 8वटा फेसबुक छ, म देखाइदिन्छु तपाईँलाई, सरस्वती अफेयर पनि देखाइसकेको छु होइन।
होइन ठिक छ, त्यो फेसबुक कुराहरू पनि हामी एकछिनमा जोड्नेछौँ।
हजुर,
मैले तपाईँको कुरा अझै हामी क्लियर भएको छैनौँ।
मेरो श्रीमान सक्नुहुन्छ भने मलाई मेरो श्रीमान यहाँ दाहिनेपट्टि ल्याएर राख्नुहोस्, मसँग म टक्कर दिएर बोल्छु के मेरो श्रीमान गलत हो कि म
तपाईँ सुन्नुहोस् न, तपाईँलाई होइन, तपाईँको श्रीमानलाई पनि अवश्य पनि कुनै दिन हामी लिएर आउँछौँ होला भनौँ, अथवा उहाँलाई
लिएर आउनु सक्नुहुन्छ भने उहाँ आफ्नो ठाउँमा गएर अहिले किन बस्न सकिरहनु भएको छ? म श्रीमती हो नि, त्यो घरमा बस्छु भन्दाखेरि तैँले बस्न पाउने तेरो अधिकार छैन, तँलाई अदालतले बस्न दिनु भनेर लेखेर ले भन्छ। म यसलाई श्रीमतीलाई अदालतले श्रीमानको घरमा बस्न दिनु भनेर लेखेर हुँदैन क्या, दिनु पर्दैन क्या। म श्रीमती हो, तपाईँलाई तपाईँको बुढी घरमा आयो भने बस्न लेखेर लिएर आइज भन्नुपर्छ।
होइन हेमाजीलाई मैले फेरि अझै पनि हामी एउटा कुरा प्रश्न मात्र भइरहेको छ, यसको उत्तर मैले अझै पनि पाएको छैन।
हजुर हजुर
तपाईँले बिहे गरेको 3 महिनादेखि तपाईँहरूको सम्बन्धमा खोट आयो, तपाईँहरू अदालत धाउनुभयो।
हजुर, तपाईँले सोच्नु भएको सबैजनाको खुल्दैन, म भनिदिन्छु भाइ।
एउटा सुन्नु न, एउटा सन्तान बिहे गरिसके, एउटा सन्तान भइसकेपछि नेक्स्ट सन्तान तपाईँहरूको कसरी भयो सम्बन्ध?
फेरि नेक्स्ट बच्चा किन जन्माउनु भयो? अनि उहाँलाई वैशाख 18 गते 75 सालमा चाहिँ चाबेलमा एउटा केटी लिएर बसिरहेको छ। नाम पनि फेरि सोनाम लामा काभ्रे भनेर लिएर चाहिँ केटी लिएर बस्नु भएको छ क्या। इन्ट्री उहाँको होटेलमा इन्ट्री चाहिँ कति त्यसरी आफ्नो गलत नाम लेखेर चाहिँ इन्ट्री गरेर केटी लिएर बस्नु भएको छ। त्यहाँ समातिएपछि गौशाला प्रहरीले लगेर कारबाही गर्यो। कारबाही गरेपछि अब योले मलाई नाता कायम भयो। नाता कायम भइसकेपछि मलाई घरमा बस्नु दिएन, यो यसरी भागिरहेछ, अब के गरौँ, कारबाही चलाइदिनुहोस् भनेर वैशाख 18 गते हाम्रो मिलापत्र छ।
यो चाहिँ एउटा एक सन्तान पछिको कि दुई सन्तान पछिको कुराकानी?
एक सन्तान भइसकेपछि मलाई चाहिँ घर निकाला गरेर म अलपत्र परेर हिँडिरहेको थिएँ, खोजिरहेको थिएँ यसलाई होइन। यो त अब चोरे हो, गुन्डा हो, 10वटा दिनमा 3टा केटी सुताउँछ अरे यसले होइन। यो कुरा चाहिँ अब उसको साथीभाइको अगाडि पनि फोन गरेर मेरै अगाडि लाइभ भनिरहेको छ उसको साथी, ए गर्लफ्रेन्ड लिएर म त डाँडतिर आएको दाइ भनेर भन्छ। म घरमा छु, अब उसको साथीलाई फोन हान भनेर लाउड स्पिकरमा बोल्न लगाउँदाखेरि त्यो कुरा मैले सुनेपछि यो अनि त्यसपछि घर नफर्केको हो कि, यसरी घर निकाला गरेँ मलाई।
मैले अझै हेमाजी तपाईँको जस्तै मेरो प्रश्नको उत्तर दिनुहोस् न, कि कसरी तपाईँहरूको कसरी चाहिँ तपाईँहरूको सम्बन्ध कसरी रहिराख्यो क्या?
अर्को सन्तान किन जन्माउनु भयो भन्ने कुरा म तपाईँलाई सबैलाई छ नै।
जस्तै तपाईँले भन्नुभएको छ तपाईँलाई निकाल्यो, निकालिसकेपछि फेरि कसरी तपाईँहरूको सम्बन्ध कसरी, होइन बच्चा होइन भन्ने प्रश्न भन्दा पनि तपाईँ होइन बच्चा होइन भन्नुभयो, सुन्नुहोस्, बच्चा हामीले होइन भन्नु भएन, बच्चा उहाँकै तपाईँको श्रीमानकै हो, हामी त्यो होइन।
त्यसरी निकाल्यो, फेरि कसरी अर्को बच्चा जन्मियो? यो बच्चा होइन कि भनेर मेरो बुढाले त, मेरो श्रीमानले बच्चा होइन त भन्नु भएन नि, उहाँ त फेरि भन्नुहुन्छ है भन्नुहुन्छ, मलाई सोध्नुहोस्। हो अरे अरे
सुन्नुहोस् न, तपाईँसँग एकछिनको लागि मान्नुहोस् तपाईँको श्रीमानकै हो, तर सुन्नुहोस् न त्यो बच्चा
अगाडि आएर ल्याएर बोल्न लगाउनुहोस् उहाँले त। तर मलाई शङ्का लागेको थियो यसले यो बच्चा पनि होइन भन्छ भन्ने सोचिरहेको थिएँ। हतार हतार वैशाख 4 गते गएको गरेछ गएर, जब कि उसले नाकमुखै देख्दैन, अनुहारै देखेको छैन होइन, र पनि मेरो छोरा हो भनेर कागज गरेछ क्या अदालतमा गएर। मेरो दुई बच्चाको शिक्षा स्वास्थ्य पालन पोषणको जिम्मा लिन तयार छु भनेछ। श्रीमतीको जिम्मा चाहिँ कसले लिन्छ त? त्यसले बिहा गरेको स्वास्नी कसले जिम्मा लिन्छ?
होइन, तपाईँले जस्तै तपाईँहरूको सम्बन्ध बिग्रिसकेपछि पुनः कसरी चाहिँ सुरुवात, कसरी चाहिँ तपाईँहरूको
हजुर, कसरी उसलाई चाहिँ गौशाला प्रहरी कार्यालयले कारबाही गर्यो।
प्रहरीले कारवाही गर्ने बित्तिकै तपाईँ श्रीमानसँग सँगै बस्नको लागि राजी हुनुभएको हो?
कारबाही गर्दाखेरि चाहिँ अनि उहाँले चाहिँ अनि मेरो एउटा छोरी छ, अब आइन्दा यस्तो गल्ती गर्दिनँ, माफ माग्छु भने खुट्टा ढोकेर गौशाला प्रहरी महिला सेलबाट चाहिँ उहाँले मिलापत्र गरेर घर लिएर जान्छु भनेर लिएर गएको श्रीमानले फेरि त लगेर छोडिदिइहाल्नुभयो गौशाला।
होइन, जस्तै तपाईँलाई त तपाईँको श्रीमानको होइन, तपाईँलाई तपाईँको श्रीमानको खोट
यसले त पटक पटक भन्यो नि, विश्वास थिएन, म लान्न, यसलाई लान्न, यसलाई के कारबाही गर्नु पनि मलाई घर निकाला गरिसक्यो, अदालत नाता कायम गरिसक्दाखेरि पनि यसले मलाई घर निकाला गर्यो। अब मलाई यहाँलाई के कारबाही गर्नुपर्छ गरिदिनुहोस् भनेपछि उहाँले अब मेरो एउटा छोरी छ होइन, छोरीको मुख हेरेर अब आइन्दा यस्तो गल्ती गर्दिनँ, जतिवटा केटी भए पनि मेरो केटीको कारणले आज यो हालत भयो, अब आइन्दा हिँड्दिनँ गर्दिनँ, सबै केटीको दोष होइन, सबै मेरो गल्ती हो, अरू केटीहरूलाई दोष नलाऊ, अब आइन्दा सुध्रिन्छु भन्ने उहाँलाई दिएर त्यति भन्दाखेरि महिला सेलबाट म मानिनँ। यसले मलाई यो गेट कटेपछि, प्रहरीको गेट कटेपछि यहीँ छोडेर अलपत्र पार्छ, म फेरि भित्रै फर्केर आउनुपर्ने हुन्छ भनेर भन्दा भन्दै भन्दा भन्दै लगेर ल्याएर चाबेलको एउटा होटलमा राख्यो। फ्ल्याट खोजेर हामी छुट्टै बस्ने, ल भाइ बहिनीसँग नबस्ने, पहिलाको फ्ल्याट छोडिदिउँ, अब त्यो त्यहीँ होस्, हामी छुट्टै सेटल हुने भन्यो। अब 4 दिन बसेपछि त गौशाला ए चाबेलको गेस्ट हाउसमा त मलाई त पैसा लिन जान्छु भनेर निस्केको शनिबार 23 गते 18 गते मिलापत्र गरेर लिएर आएर त्यहाँ होटलमा बसेँ, फ्ल्याट खोज्ने होला भनेर बसिरहेँ बसिरहेँ, के को फ्ल्याट खोज्नु, ऊ त मलाई त त्यही होटलमा छोडिदिइराखेर त हिँड्यो, थाहै छैन पैसा लिन जान्छु भनेको मान्छे त आएन फर्केर, नआएपछि ती अलपत्र। अनि त्यसपछि अब म त्यत्तिकै अर्का घरमा आश्रय माग्दै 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 सूर्यको धारामा म यत्तिकै एउटा होटलमा बसिरहेको थिएँ। अनि त्यसलाई चाहिँ अब घरले हिंसाको मुद्दा हाल्दैछ भनेर सोचे, थाहा भएपछि चाहिँ त्यो मलाई जेठ 1 गते मेरो म बसेको ठाउँमा सूर्यधारामा आयो। आएर 7,000 कि कति पैसा तिर्नु थियो त्यो होटलमा तिरेर त्यसले मलाई होटल पनि हेरेर आइसकेको छ। उहाँ के अरे बौद्ध पिपलमा एउटा फ्ल्याट हेरेको छ, हेरेर 9,000 पनि फ्ल्याट लिएर चाहिँ त्यसले बुकिङ गरेर आयो। बुकिङ गरेर आइसकेपछि हामी त्यहाँ गएर बस्यौँ भनौँ, त्यसले लगेर राख्यो भनौँ, त्यहाँ त्यसले डेरा गरेर राख्नु नि, म त श्रीमती हो, श्रीमतीले अब श्रीमान आएर श्रीमतीलाई जाउँ हिँड घर, म लग्छु राख्छु सेटल गर्छु, अब आइन्दा त्यस्तो गल्ती गर्दिनँ भनिसकेपछि म त श्रीमती हो, म त आपद विपद परेछ, श्रीमानले जाउँ भन्दाखेरि जानु पऱ्यो नि अवश्य पनि होइन र।
तपाईँलाई फेरि भनौँ न सँगै भएको महसुस भयो।
मैले जान्न, मैले सेलमा भन्दा भन्दै श्रीमानले लान्छु भन्दा भन्दै किन न तिमी जान्न नमान्ने भनेपछि त मैले त जान बाध्यता बनाएर मलाई पठाएँ कि म गएँ, गएर त्यहाँ बस्यौँ। असार जेठ 2 गतेदेखि त्यो होटलमा आजिमा गेस्ट हाउस भन्ने छ बौद्ध पिपल, त्यहाँ लगेर राखेपछि अब त्यहाँ बस्यौँ, बसिरहेको थियौँ एक महिना खुरुखुरु बस्यो, जेठ 31 गतेसम्म खुरुखुरु बस्यो। अनि जेठ 31 गते फेरि केटी लिएर हिँडेछ, यो सुन्दर जलतिर केटी घुमाउनु लिएर गएको रहेछ फेरि। अनि जुन पुरानो हाम्रो फ्लाइट फोडेर लिएर गएको थियो यसको बहिनी र भाइले, त्यो फ्लाइटमा नारायण टाइममा रहेछ, एक वर्ष बसेर त्यहाँ लगेर बसिरह्यो। यो फर्केर आएन, नआएपछि हामी असार, मेरो छोरीको असार 12 गते बर्थडे हो, पहिलो बर्थडे, त्यो दिन पनि त्यो आएन, फोन पनि गरेन होइन। यसले छोरीलाई चाहिँ सपिङ गरिदिन्छु भन्दै मलाई फोन गर्दै झुक्क्याउँदै झुक्क्याउँदै ऊ चाहिँ कहिले भदौ लाग्छ र यसलाई मुद्दा हाल्ने अनि किक आउट गर्ने हिसाबले कि उसले त मेरो पैसा सम्पूर्ण सम्पत्ति त क्याप्चर गरिसकेको छ नि त, यो त लुटेर हो। म जस्तो केटी त धेरै नै फसाएको छ क्या, म मात्र होइन धेरै नै छ, यसको त कति हो कति, त्यसरी पैसा लुटेर चाहिँ यो खाँदै लाउँदै हिँड्ने क्या त्यसले, त्यसको औकात छैन के त्यो म त माथिदेखिको
जस्तै मैले हेमजी तपाईँलाई प्रश्न गरिहालेँ मैले, तपाईँले सुन्नुहोस्, सुन्नुहोस्,
त्यो बच्चा कसरी जन्म्यो ल, त्यो कहाँ अवस्था जन्म्यो भन्ने कुरा म भनिदिउँ तपाईँलाई। हो, जेठ 1 गते 2 गतेदेखिको त्यसले मलाई लगेर राखेन आजीमा गेस्ट हाउस हो, त्यहाँ त्यो 31 गतेसम्म बस्यो। त्यसपछि फेरि हरायो, असार 15-16 गतेसम्म आएन। त्यसपछि फेरि उसले त मलाई त त्यहीँ आयो नि त, उसको कोठा नि त उसले लिएर राखेपछि म आउनु पाउँदैनस् भन्ने मिल्छ त मैले श्रीमानलाई। अब ऊ त जबरजस्ती आउने, ऊ आफै हराउँछ, ऊ आफै आउँछ कि बेहुली जस्तो हो।
तपाईँलाई फेरि ल होइन ठिक छ, बच्चाको कुराहरू ल ठिक छ, तपाईँहरूको त भनौँ न मन मिलिसकेपछि बच्चा भयो, ठिक छ।
त्यहाँ बस्दाखेरि बच्चा भयो, असार 31 गते कुटपिट गरेर फेरि भाग्यो।
ल सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई अर्को प्रश्न गर्न चाहेँ।
म 1 महिनाको गर्भवती थिएँ।
तपाईँले चाहिँ तपाईँको श्रीमानको मेरो यत्रो केटीहरू खेलाएर हिँड्छ, मेरो श्रीमानले भनौँ न हो तपाईँलाई थाहा छ, तपाईँ सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, जस्तै सुन्नुहोस्,
प्ले भयो, यो रन्डा हो, यसलाई त वेश्या पुरुष भनेर नामकरण गर्न फरक पर्दैन। मेरो सोनाम शेर्पा, सङ्खुवासभा जिल्ला जलरा 2 को वेश्या पुरुष, यसको यो मात्र नि, यसको फ्यामिलीको संस्कार यस्तै रहेछ क्या। बल्ल थाहा भयो नि त, मैले त भोगेँ नि त।
होइन सुन्नुहोस् न, तपाईँ अझै पनि तपाईँको श्रीमानसँग सँगै बस्न चाहनुहुन्छ होइन?
दुनियाँ केटीहरूले चाहिँ यसलाई यो फटा हो भनेर धेरैले छोडेर गयो, तर मैले चाहिँ यसलाई छोड्दिनँ क्या, मेरो छोराछोरीले पनि छोड्दैन।
अब तपाईँको श्रीमानलाई तपाईँ के चाहनुहुन्छ? तपाईँ सँगै बस्न चाहनुहुन्छ होइन? अहिले पनि
एकदम मजाले। म कहाँ छुटेको छु र? कहिले छुटेँ? छुटेको छुइनँ नि, डिभोर्सै भएको छैन।
हो छुटेको हुनुहुन्न, सुन्नुहोस्, डिभोर्स भएको छैन ल मान्नुहोस्, हामी सुन्नुहोस् न, तपाईँ अहिले तपाईँको श्रीमान यत्रो केटी खेलाएर हिँड्नुहुन्छ भने तपाईँ अहिले पनि किन सँगै किन बस्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब उसले मलाई डिभोर्स माग्यो, अंश माग्यो, डिभोर्सै भएको छैन, कसरी छुटेँ त? अहिले पनि सँगै छ केटीले, तर मेरो सम्पत्ति सम्पूर्ण उसैसँग छ नि त।
तपाईँलाई तपाईँको श्रीमानले सम्पत्ति फिर्ता गरेको सुन्नु, तपाईँले श्रीमान छोड्न नसकेको कि सम्पत्ति छोड्न नसकेको?
अनि मेरो भयो भने मसँग त 10 रुपियाँ छैन,
खासमा
मेरो सम्पत्ति पनि छ, श्रीमान पनि चाहियो। मेरो बच्चा बाल बच्चाहरू त बाबाविहीन हुने भयो नि त, टुरा हुने भयो नि त जिउँदै। मेरो बाउल छोरीले छोराले, हजुर जुन चाहिँ केटी छ नि मेरो छोराछोरीको मुखमा ढुङ्गा हालेर के अरे मेरो छोराछोरीको घाँस खोसेर चेपेर बसिरहेको छ नि, त्यसको चाहिँ मैले भेटेको दिन चाहिँ मेरो रगत छदाइदिन्छु।
भोलि तपाईँको बालबच्चालाई म आमा ल्याउँदिनँ अथवा भनौँ न तपाईँको जस्तै तपाईँको श्रीमानले भोलि म बच्चा लिएर आउँछु र म श्रीमान छोड्छु भन्नुभयो भने तपाईँ के गर्नुहुन्छ?
उसले त त्यही भनिरहेको छ नि, मेरो बच्चा मलाई कागज गरेर त आफ्नो बाटो लाग, कसरी आफ्नो बाटो लाग? हेर्नु न, त्यसले मलाई आफ्नो बाटो लाग्छ कसरी लगाएर सक्दो रहेछ। हेर्नु, मैले जिन्दगी म 7 वर्ष 7 दिन मुद्दा लड्छु, तर त्यसलाई भेटेको दिन मैले छाड्दिनँ।
होइन, मैले तपाईँसँग अझै प्रश्न, तपाईँ श्रीमानसँग अझै तपाईँ भन्दै तपाईँ होइन सुन्नुहोस्, तपाईँको श्रीमानसँग तपाईँले भन्नुभएको छ, तपाईँले सुन्नुहोस्, तपाईँको श्रीमान तपाईँसँग जस्तै भनौँ बस्न चाहनु भएको छैन हो, तपाईँ बस्नै चाहनु भएको छ,
यति चाहिँ तपाईँलाई च्यालेन्ज गरेर भनिदिनुहोस्, तपाईँसँग कल आउँदो रहेछ भनिदिनुहोस्। बस्दै बस्दिनँ, त्यसले के बस्दै बस्दिनँ। मैले चाहिँ के मेरो पैसा लगेर सम्पूर्ण लगेर केटीलाई लगेर चेपेर होटेलमा 5 स्टारमा लगेर कहाँ कहाँ लगेर खाना चाहिँ खुवाउन चाहिँ भेट्न सक्ने, श्रीमती बुढी बच्चालाई चाहिँ घरमा बस्न दिन सक्छ।
तपाईँको प्रमाण तपाईँले जस्तै पठाउनु भएको प्रमाण छ नि होइन?
हजुर हजुर, ए मजाले किन नआउनु?
भोलि त्यस्तो भए त्यसो हो भने तपाईँहरूलाई अदालतले चाहिँ तपाईँको श्रीमानसँग भएका सम्पत्ति चाहिँ तपाईँको नाममा दिने अथवा तपाईँले तपाईँको सम्पत्ति फिर्ता गर्ने अदालतले कुरा गरेको छ कि छैन?
सम्पत्ति के उसले त मलाई के कसरी सम्पत्ति फिर्ता? म मेरो सम्पत्ति अदालत श्रीमान श्रीमतीको लेनदेनको केही हुँदै प्रमाणै हुँदैन भाइ, प्रमाण हुँदैन यो चाहिँ, किनकि
होइन, जस्तै अहिले पनि तपाईँ श्रीमानसँग बस्न चाहनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँको श्रीमती
के बसी त रहेको छु नि, कुन चाहिँ केटी लिएर बसिरहेको छ, म उसै घरमा छु, केही फरक परेको छैन।
होइन घरमा हुनुहुन्छ, तपाईँ जस्तै तपाईँको
डिभोर्स भएको छैन, अनि डिभोर्स मान्नु नछुटेपछि घरमा एउटै घरमा भयो भने त सङ्गोलमै हुन्छ क्या यो कानुनी भाषा तपाईँलाई राम्रोसँग थाहा छैन।
जस्तै अदालतले त तपाईँहरूलाई चाहिँ अब एक आपसमा चाहिँ तपाईँहरूको कुरा टुङ्गिसकेको छ, तपाईँहरूको कुरा चाहिँ सकिसकेको छ भन्ने कुरा भनौँ न, जुन अदालतको पेपरहरू पनि हामीसँग केही पेपरहरू आएको छन्, जुन अदालतको फैसलाको पेपरहरू पनि होइन, तपाईँको चाहिँ सुन्नुहोस्, मैले तपाईँलाई भन्न चाहेको अदालतले
के टुङ्गे छ? डिभोर्स भएको छ अरे, डिभोर्स भयो भन्नुभयो? हजुर पठाउनु भएको थियो नि त, डिभोर्स भयो भनेर लेखेको छ त त्यो भाइ। श्रीमतीलाई श्रीमती बुढी बच्चालाई घर निकाला गरेकोले मासिक खर्च दिएको। यदि श्रीमानले श्रीमतीलाई लगेर राखेको खण्डमा मासिक 18,000 पाएको छु होइन, 2 महिनाको 56,000 उसले तिरिसकेको छ, 10,000 भनेको चाहिँ उसले मन्थली उसले चाहिँ क्षतिपूर्ति तिरेको, किनकि हामीलाई निकाला गरेकोले तिरेको नि त, प्रमाण त पुग्यो नि त, ठहऱ्यो नि त।
कति कति खर्च पाउनु भइरहेछ अहिलेसम्म? होइन, तपाईँको श्रीमानले ल ठिक छ, तपाईँले निकाल्नु भएको रहेछ, तपाईँको सुन्नु न, तपाईँको श्रीमानले सजाय 2 महिना कैद पनि भोग्नु भएको रहेछ, तपाईँलाई निकाल्नु पनि भएको रहेछ होइन?
ऊबाट त हिंसा भएको भन्ने कुरा त पनि 2 महिनाको कैद पनि भएको छ।
निकाल्नु भएपछि तपाईँलाई क्षति होइन,
निकाल्नु भएको होइन, निकालेको छैन। उसले भर्खरै 2 महिना कैद बापत दस्तुर तिरेमा चाहिँ ऊ जेल बस्न नपर्ने भनेर चाहिँ उसलाई कागज गरेर आएको छ, उसले 4 गते कागज गरेर आएको छ।
जस्तै तपाईँले भर्खर प्रश्न गर्नुभयो, मेरो श्रीमानले 18,000 चाहिँ बच्चा बच्चीको फी पठाउनु भयो र बाँकी
हजुर बच्चा बस्ने खाने सबै त्यसमा इन्क्लुड 18,000 रुपिसमा मैले मन्थली बाबा टोटल चाहिँ 10 महिनामा बुझाइसक्नु भनेको छ उसलाई 50,000 हो होइन क्षतिपूर्ति।
पठाउनु भयो र 5,000 रुपियाँ चाहिँ तपाईँलाई घर निकाला गरे बापत तपाईँलाई पठाउनु भयो हो।
मन्थली चाहिँ 5,000को हिसाबले बुझाइदिनु, किनकि त्यसको आय स्रोत इन्कम सोर्स छैन त। अब केटीले लुटेर मलाई दिनुपर्ने नि, अब दिनलाई त टाइम लाग्दो नि त, एकैचोटि 10 महिनासम्म चाहिँ किस्तामा 50,000 बुझाइसक्नुपर्छ।
कति समय बुझाउनु पर्ने हो? कति समय बुझाउनु पर्ने हो तपाईँको श्रीमानले? तपाईँको श्रीमानले यो खर्च कति समय बुझाउनु पर्ने हो?
18,000 चाहिँ उसले जबसम्म हामीलाई घरमा बस्न दिँदैन तबसम्म हामीले अलवेज पाइरहेको छ यो 18,000 चाहिँ।
जस्तै तपाईँलाई घर निकाला गरेको उहाँले दस्तुर तिरिराख्नु भएको छ होइन, तिरिराख्नु भएको छ होइन, निकाल्नु भएको दस्तुर तिरिसकेपछि तपाईँलाई घर निकाला गर्नुभएको छ, दस्तुर पनि बुझाइराख्नु भएको छ, अझ अब तपाईँ फेरि अब किन बस्न छ?
ठहऱ्यो नि त, जस्तो त तिरि नै सक्यो, कागजै गरिसक्यो होइन। अब जेल बस्ने बापत कस्तो भने जेलले चाहिँ के भन्यो भने, कोर्टले चाहिँ के भन्यो भने उसलाई चाहिँ अब जो कमाएर श्रीमती बुढी बच्चा पाल्नुपर्ने छ उसैलाई चाहिँ कैदभित्र हालिदिइसकेपछि त फेरि त्यो खर्च पनि नपाउने भयो श्रीमान श्रीमतीले बच्चाले, अनि बिजोग हुन्छ भनेर चाहिँ उसलाई चाहिँ कैद मिना गरेको। उसले यदि त्यो कैद बापत 2 महिनाको दस्तुर बुझाएमा 18,000 बुझाइसकेको छ, अनि 5,000 जरिमाना पनि बुझायो, 18,000 चाहिँ कैद शुल्क मलाई होइन राज्यलाई तिर्ने हो।
त्यो पैसा चाहिँ तपाईँलाई तिर्ने हो नि होइन, राज्यलाई तिर्ने। तपाईँले पाउनु चाहिँ कति हो?
राज्यलाई तिरेर चाहिँ उसले मैले 23,000 मन्थली पाउँछु। हजुर, पाइरहेको छ होइन, पाइरहेको छ त पायो भन्दैमा त मैले त त्यो पैसा लिएर त सधैँ के अरे बाटो बाटोमा उ गरेर त बच्चा राखेर त हिँड्ने कुरा हुँदैन।
मन्थली पाउनुहुन्छ। एउटा भनौँ न 23,000ले त तपाईँलाई पनि एउटा काठमाडौँमा भनौँ न लगभग
फ्ल्याट लिएर बस्नु पर्यो, दुईवटा बच्चा पाल्नु पर्यो, पढाउनु पर्यो, सबै ए टु जेड त्यही भित्र गर्नु पर्यो। 18,000 चाहिँ सधैँ नै पाउँछ, 5,000 चाहिँ 10 महिनासम्म मात्र त्यो चाहिँ जरिमा उसको क्षतिपूर्ति हो कि मलाई दिएको।
जस्तै तपाईँको सुन्नुहोस्, मैले भोलि तपाईँले पनि काम गरेर तपाईँले बच्चा जस्तै पढाउनको लागि नै त्यो अदालतले चाहिँ बच्चा पढाउनको लागि दिएको खर्च हो, तपाईँले पनि अब आफूले रोजगार
उसले त कस्तो भने आफूले गर्नुपर्ने दायित्व बच्चा अहिले पढाउनलाई खर्च दिए होइन, यो त अहिले तत्कालै चाहिँ अब भरण पोषण भनौँ न, श्रीमतीलाई निकाला गरेकोले तत्काल उसलाई चाहिँ राहतको लागि भनेर दिएको क्या। उसले त हिंसा गरेको देखेँ नि त, बुझ्यो नि त। मेरो डिभोर्सको मुद्दा र अंशको मुद्दा उसैले पनि अंश मागेको त, ऊ पीडित भएर क्या, जो कि मेरो साथमै नभएको केटी लिएर चेपेर बसिरहेको छ, कुन चाहिँ केटी हो त्यो होइन?
तपाईँले हामीलाई पनि एउटा भन्नुभएको छ, तपाईँको भनौँ न हामीले फोन जानकारीमा पनि तपाईँले भन्नुभएको मेरो बुढोलाई चाहिँ प्रहरीहरूले भनौँ न जस्तै प्रहरीले चाहिँ मेरो श्रीमानलाई चाहिँ खोजिरहेको छ, तर उहाँ प्रहरीको सम्पर्कमा आउनु भएको छैन भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ होइन?
यहाँ काठमाडौँमा अल सोध्नु किन आउँछ त, ऊ त किन आउँछ त?
तपाईँको श्रीमानको सुन्नुहोस् न,
उसको कोठामा त्यहाँ मेरो सम्पूर्ण सामान चोरेर लगेको छ त, ऊ आउने सम्पर्क छैन।
तपाईँको श्रीमानले हामीलाई भन्नुभएको छ मलाई प्रहरीले कुनै दिन पनि फोन गर्नुभएको छैन अरे होइन?
प्रहरीले फोनै गर्दैन नि त्यो लुटेर हो, कसरी फोन गर्छ त गुन्डालाई?
अनि किन त होइन?
जो हामीले त सरप्राइज समात्ने हो नि उसलाई।
तपाईँ प्रहरी चौकीमा पनि जाने, अनि प्रहरीले चाहिँ किन फोन गर्दैन त्यसो भए?
अब प्रहरीले त्यहाँ कानुनी हाम्रो प्रोसेस हुन्छ, कानुनी रूपमा प्रोसेस बढिरहेको भएर अझै पनि मुद्दा हाल्न पाइन्छ नि त, अझै पनि मुद्दा चल्ने म्याद छ नि त मेरो, त्यही भएर प्रहरीले चाहिँ अहिले हाम्रो कोर्टमा केस चलिरहेको बेला प्रहरीले समात्न मिल्दैन, तर मलाई चाहिँ प्रहरीको सहायता लिएर चाहिँ तिमीले श्रीमानको घरमा गएर बस्नु भनेको छ।
अनि ठिक छ, ल तपाईँले मुद्दा हाल्न पनि पाउनुहुन्छ, तपाईँले भन्नुभएको छ प्रहरीकोमा गइरहेको छु, तर प्रहरीले उहाँलाई किन खोज्नु होइन? मुद्दा चलिरहेको हो भने तपाईँ पनि जस्तै तपाईँलाई मुद्दा चलिरहेको छ, तपाईँको श्रीमान पनि मुद्दामा हुनुहुन्छ।
अहिले त सिद्धियो, अहिले 4वटा मुद्दा जितेर सिद्धियो। सिद्धियो त उसले अब मलाई मासिक खर्च बुझाएपछि त सेकेन्ड कोर्ट जानुपर्ने क्या उच्च अदालत। अब हेरौँ न के भनेर जाँदो रहेछ, हेरौँ न त, प्रमाण ल्याओस् न त।
मैले तपाईँको थोरै अझै पनि तपाईँको अझै पनि तपाईँले मलाई अलिकति क्लियर गरिदिनुहोस् कि तपाईँ प्रहरी तपाईँ होइन
श्रीमतीलाई बस्न दिन्न भन्न पाउँछ? मैले मासिक खर्च दिएको छु, म श्रीमतीलाई बस्न दिन्न त भन्न पाइँदैन नि। मासिक खर्च दियो भन्दैमा श्रीमतीलाई घरमा बस्न दिन्न त मिल्दैन, त्यो त मासिक खर्च त उसले त दिनु परिहाल्यो नि। त्यसको छोरछोरी बिहा गर्ने, ऊ मोज गर्ने, मसँग ऊ अनि के अरे बच्चा चाहिँ के अरे पाल्दिनँ राख्दिनँ बस्न दिन्न भन्न पाउँछ?
तपाईँको जस्तै
त्यसको श्रीमती अर्काले पालिदिन्छ कि के?
होइन भन्नुभएको छ अरे त बच्चा लिएर आउनुहोस्, म बच्चा मलाई त्यही भन्नुभएको छ भन्ने तपाईँले आफैले भर्खरै भन्नुभएको
बच्चा उसले मागेर पाउँछ? कुन चाहिँ केटी हो त्यसको बच्चा पालिदिने हेरिदिने? हेरौँ त को रहेछ, लिएर आउनुहोस् त मलाई यहाँ, को रहेछ त्यो,
छ। जस्तै तपाईँले भनौँ न प्रहरीले त सुन्नुहोस् न, तपाईँलाई त हेमाजी तपाईँलाई प्रहरीले सुन्नुहोस् न, तपाईँको श्रीमानलाई त तपाईँले प्रहरीमा भनौँ न म प्रहरीकोमा गएर आएँ भर्खर पनि भन्नुभएको छ हो, तपाईँको श्रीमानलाई प्रहरीले किन खोजेन त?
कुन चाहिँ बेसिया रहेछ त? मेरो बुढी बच्चा देख्दा देख्दै अर्काको बुढी बच्चा देख्दा देख्दै आएर बस्ने केटी को रहेछ त? हजुर, भर्खरै पनि प्रहरीमै घर आएको।
त्यसो हो भने तपाईँले भनेका सहायता मात्र लिने हो भने तपाईँ जस्तै प्रहरीमा गएर तपाईँलाई चाहिँ के पाउनुभयो त?
अहिले कोर्ट केस चलिरहेको बेला सहायता मात्र लिने प्रहरीबाट, प्रहरीले पक्राउने र
प्रहरीमा सधैँ तपाईँ गइरहनु भएको छ है, के चाहिँ सहयोग तपाईँलाई के चाहिँ सहयोग हुन्छ त्यसको लागि?
उहाँले सहयोग गर्ने हो, सहयोग गर्ने। उसको कोठा चाहिँ त्यहाँ चाहिँ कस्तो भने उसले त्यो हामी नभएको अवस्थामा चाहिँ मेरो श्रीमानले चाहिँ सम्पूर्ण सामान मेरो कोठै फोडेर फ्ल्याटै फोडेर उसको बहिनी भाइले लिएर चाहिँ त्यहाँ लगेर राखेको छ। त्यो कुरा महिला सेलमा छलफल गरेर उसको बहिनीले भनिसकेको छ, म तपाईँलाई भिडियो पनि देखाउँछु। यहाँ चाहिँ केटी दुइटा र म बस्छु भनेर कोठा ल्याएको छ मेरो श्रीमानले। त्यस कारणले त्यो मेरो सम्पूर्ण सामान फ्ल्याटै फोडेर भागेर ल्याएर त्यहाँ राखिसकेपछि त्यो कोठा फोड्न त मलाई अधिकार छ नि त, मलाई चोरी केस लाग्दैन नि त।
जस्तै तपाईँहरूको चाहिँ अदालत गइसकेपछि तपाईँहरूको जुन केस चाहिँ अदालतमा भइसकेपछि श्रीमान श्रीमती नै आफ्नो स्वइच्छाले चाहिँ जिउनु पर्ने बाँच्नु पाउने भन्ने चाहिँ अदालतले फैसला गरेको छ अरे भन्ने कुरा छ नि।
हजुर, अदालतले सो इच्छाले जिउनु पर्ने होइन, होइन, कहाँ छ सो इच्छाले जिउनु पर्ने?
जस्तै तपाईँको श्रीमान
म मेरो हिसाबले जिउँछु त थर्ड पर्सनलाई के मतलब त को होस् भनेर भन्न पाउँदैन क्या। म श्रीमती हो, सो इच्छाले जिउने भन्ने नै हुँदैन। कुन कानुनमा हुन्छ सो इच्छाले जिउने भनेर उसलाई राइट्स दिएको चाहिँ?
जुन तपाईँहरू अदालत गइसकेपछि त त्यो कुरा भएको छ अरे नि त। अनि
कहाँ भएको? ऊ अदालतमा आजसम्म एक दिन पनि एटेन्ड नै भएको छैन। अदालतको इजलासबाट उहाँलाई फोन गर्दाखेरि सुद्धा ऊ एटेन्ड नभएको मान्छेले कसरी भन्यो कि उसलाई? कहाँ लेखेर दिएको छ? तपाईँले पढ्नुभयो?
जस्तै तपाईँको एउटा थोरै कुरा तपाईँको श्रीमानले मलाई एउटा केही कुराहरू पनि पठाउनु भएको छ, मैले त्यो कुरा हेरेँ। सामाजिक आर्थिक ख्याति र भनौँ न कार्यमा अवरोध पुग्ने गरी कुनै पनि काम गर्न नपाउने दायित्व कर्तव्य निर्वाह गर्नुपर्ने भन्ने कुराहरू छ होइन?
सब यही मिडियाबाट नआऊ भनेको कि मेरो श्रीमानले पर्ने। मैले हो, दुवैजनालाई होइन, प्रतिवादी भनेको छ, वादी हो म मात्र हो त्यहाँ प्रतिवादी भनेको छैन।
दुवैजनाले सायद दुवैजनालाई लागेको होला।
उसले मलाई घरमा बस्न नदिएपछि मैले त भन्न पऱ्यो नि, सबैलाई थाहा दिन पऱ्यो नि त। मेरो श्रीमानले श्रीमती म हुँ, म श्रीमती हुँ, म घरमा बस्न पाउनुपर्छ भनेर जाँदाखेरि श्रीमानको घरमा बस्न दिएन। त्यस कारणले मैले मिडियामा आउनु भनेको यो आर्थिक उसको इज्जतको कुरा के अरे चरित्र हत्या गरेको होइन क्या। मेरो श्रीमान चाहिँ यस्तो हो, यस्तो खालको मान्छे हो, यो क्यारेक्टरको मान्छे हो। अरू महिलाहरूलाई पनि सचेत गराउनलाई चाहिँ मैले भनेको क्या, उहाँ चाहिँ कस्तो चरित्रको मान्छे हो भनेर। दिनमा तिनवटा केटी सुताएर हिँड्ने केटालाई चाहिँ कस्तो खालको चरित्र भएको भन्ने बुझ्नुहुन्छ तपाईँ आफै मिलाएर बुझ्नु होला।
होइन तपाईँको होइन त्यो त मैले माने, तपाईँको श्रीमान ल दिन तिनवटा होइन 10वटै सुधारै हिँड्नु मान्नु सुन्नुहोस् तपाईँ होइन होइन त्यो नदेखाउनुहोस्, किनकि त्यो एउटा मिडियाको त्यो पनि एउटा तपाईँले छोडिदिनुहोस्, त्यो चाहिँ मिडियाको पनि एउटा होइन।
बेसिया पुरुष हो, म देखाइदिउँ उहाँको फोटो, त्यसको केटीहरूको स्क्रिनसट देखाउनु ल, मजाले देखाइदिन्छु। अनि मेरो श्रीमान कस्तो छ भने हाइलाइट गर्न, म श्रीमती हो नि त।
जस्तै तपाईँले तपाईँको श्रीमानलाई तपाईँको श्रीमानलाई भन्न पाउनु भएको छ, भनिराख्नु भएको छ, तर अन्य व्यक्तिहरूमा भनेको उहाँसँग जोडिएका व्यक्तिहरूमा तपाईँले किनकि त्यो आरोप पनि लगाउनु भएको हो भनौँ न एउटा, जस्तै तपाईँले हामीलाई हामीलाई तपाईँले गर्नुभएको, तपाईँले हामीलाई गर्नुभएको कुरा भनेको आरोप मात्र हुनेछ, किनकि यसको फैसला भन्ने कुराहरू चाहिँ सुन्नुहोस् न,
हजुर हजुर, उसको चाहिँ त्यहाँनिर आरोप उसको मनीमा सामा शेर्पा भन्ने श्रीमती छ अरे, जेठी श्रीमती कहाँ खै प्रमाण पुष्टि गर्न सकेको? मलाई सोध्नुहोस् के कुन आरोप भएको 4-4वटा मुद्दा जितिसक्यो त, फैसला भइसक्यो त।
यसको फैसला गर्ने भने अदालत र प्रहरीले गर्नुहुनेछ होइन।
ऊ हजुर हजुर प्रहरीले गर्दैन,
तपाईँको श्रीमानको भनौँ न तपाईँको फोन लाग्दैन भन्नुहुन्थ्यो, तर हामीले हान्दा फोन लागिरहेको छ, तपाईँले हामीलाई झुटो बोल्नु भएको तपाईँ हान्नुहोस्, फोन हान्नुहोस्।
उसले त मलाई ब्लक गरे हुन्छ, म हान्छु त ल तपाईँहरूको अगाडि, ल लाइभ हेर्छ त, मेरो श्रीमानको अगाडि फोन हान्छु होइन। मेरो फोन अब अलरेडी ब्लक हुन्छ, मैले कानुन कोर्टमा केस चलेपछि चाहिँ मैले उहाँलाई फोन हान्न मिल्दैन र हानेको थिइनँ। आज म तपाईँहरूको अगाडि हानिदिन्छु, के भन्दो रहेछ सुन्नु पनि होला है। ल सुन्नुहोस्, मेरो श्रीमानको फोन नम्बर हो 9851130019।
होइन तपाईँले त फोन नम्बर पनि देखाउनु पर्दैन,
सुनाउन त सबैजनाको अगाडि।
फोन गर्नुहोस्, के कुरा गर्नुहुन्छ।
ल लाउड स्पिकर छ।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिलेसम्म।
मलाई त अलरेडी ब्लक गरेर बस्ने हो नि त, उहाँसँग त केटी साथमा हुन्छ, अब उहाँ त फेरि मेरो फोन आयो भने त उहाँ त महाभारत होला होइन।
जस्तै तपाईँ उहाँको घरमा जस्तै तपाईँको श्रीमानसँगको मात्र कुराकानी आइरहेको छ, उहाँको भनौँ न आफन्त दिदी बहिनी दाजुभाइ बुवा आमा
संस्कारविहीन फ्यामिली हो उहाँहरूको।
उहाँसम्म पनि तपाईँ पुग्नु भएको होला नि त।
गएको नि किन नजानु, घरै गएको छु नि।
पुग्नु भएको छ भने तपाईँ घरमा जान्छ काठमाडौँ, उहाँ घर चाहिँ कहाँ हो?
मेरो उसको आमाले यसो भन्छ, उसको आमाले भन्छ कि मेरो छोरा के अरे को 17वटा बेस्याको पोयो भनेपछि के संस्कार भन्नु, के सोध्नु उसको आमालाई? उसको आमाकै चरित्र ठिक छैन भनेपछि मेरो छोरा 17वटा बेस्याको पोयो के गर्छस्, तँलाई बच्चा पाल्नु सक्दैन, बच्चा दे त आफ्नो बाटो लाग्ने, कति सजिलो के।
अनि सुन्नुहोस् न, तपाईँले तपाईँको श्रीमान तपाईँ यस्तो हुनुहुन्छ भनेर तपाईँलाई सबै कुरा थाहा छ, तपाईँले पनि भनिराख्नु भएको छ। त्यही श्रीमानसँग तपाईँ श्रीमान कायम गर्नको लागि मात्र बस्ने चाहने हुन्छ
अदालतले श्रीमान कायम गरिदिइसक्यो त अब कसैले छुट्याएर छुट्ने कुरा हो र यो?
होइन? अब चाहिँ तपाईँ किन छुट्न चाहनु भएको?
कहाँ कागजमा छुटेको छैन, लेखेर छुटेको छैन,
तपाईँ छुट्न, मैले बुझेँ, तपाईँ छुट्न नचाहनुको कारण चाहिँ के छ?
छुट्न नचाहने। मेरो बाल बच्चा छ, त्यसको बाल बच्चा छ, मैले कहाँ लिएर जाने? त्यसको बुढी त अर्काले लगेर जाँदैन होला त बिहा गरिसकेपछि त।
बालबच्चा कुरा पनि हामीले निकालौँ।
त्यसले त के पैसा मेरो महेशको पैसा लुट्छु अनि खान्छु अनि त्यसरी त्यसलाई
तपाईँलाई सुन्नु न, तपाईँको श्रीमानले त्यत्रो केटी खेलाएर हिँडेको तपाईँलाई थाहा भई किन फेरि फेरि पनि तपाईँ
जाने हो, बस्ने हो, मेरो जिन्दगी बर्बाद त्यसैले पारेको, त्यसैसँग बस्ने हो, त्यसैसँग लड्ने हो, त्यसैसँग लडेर खाने हो। सम्पूर्ण सम्पत्ति नै त्यहीसँग छ त, मेरो लगेर उसै लगेको छ त। अनि ऊ चाहिँ मेरो पैसा लुटेर मलाई नै मुद्दा हालेर चाहिँ गर्ने हो त।
जस्तै तपाईँको श्रीमानले भोलि म छोराछोरी चाहिँ म हेर्छु, मलाई छोराछोरी मलाई दिनुहोस् र त चाहिँ मसँग बस्नु पर्दैन र कानुनी हिसाब
त्यही भनिरहेको छ। त्यही भने होइन त तपाईँले कहाँ कुन कानुनमा चाहिँ तँलाई बस्न पाउँदैन, 10 लाख रुपियाँ दिन्छु त आफ्नो बाटो लाग भनेर पटक पटक मलाई कल गरिरहनु भएको छ।
जस्तै अदालतमा तपाईँको श्रीमानले डिभोर्सको केस अगाडि बढाउनु भएको छ कि छैन?
उसैले हाल्यो त, मलाई उसले हाल्यो के, मैले उसलाई हालेँ होइन।
त्यो हो भने त तपाईँको श्रीमानले भनौँ न यदि अलग बस्न चाहनु भएको खण्डमा त अवश्य पनि एक वर्षमा त भनौँ न डिभोर्स हुनुपर्ने हो।
अनि खै त कानुनले अलग ल्याइदिएन नि त भाइ, डिभोर्स हुनुपर्ने नि त। अनि खै त भएन नि त, किनभने त उसले चाहिँ मलाई हिंसा गरेको थियो, मलाई घर निकालेर जबरजस्ती घरबाट बुढीलाई लगेर अनि उल्टै सम्पत्ति लुटेर चाहिँ घरबाट निकाल्दैमा उसले डिभोर्स पाउने हो त?
किन तपाईँको किन भएन? तपाईँले
त्यो त पाउँदैन नि त भाइ।
होइन
हो केटाले डिभोर्स हाल्दा पाउनु पर्ने नि त अहिलेको नयाँ कानुनमा, किन पाएन त?
तपाईँले जस्तै एउटा कुरा हामीलाई स्पष्ट खुलाइदिनुहोस्, तपाईँको श्रीमानसँग मलाई श्रीमानले कुनै पनि आइना अस्तै नगरे पनि मलाई मतलबै नगरे पनि मलाई मेरो श्रीमान हो, म बस्नै चाहन्छु, बस्छु नै भन्नुहुन्छ, खास कारण चाहिँ के हो त्यसको भन्नुहोस्।
इमेजिन गर्नु, बस्नु परिहाल्यो नि सम्पत्ति सबै। कारण के हो? कारण के? दुई बच्चा देख्नु भएन, म श्रीमती देख्नु भएन, हो कारण यही हो नि।
जस्तै भोलि बच्चा पाल्छु भन्नुभएको खण्डमा चाहिँ के गर्नुहुन्छ?
अब के हो बच्चा त पाल्नु परिहाल्छ नि, त्यसको बिहा गरेर त्यसले मोज गर्ने अनि बच्चा चाहिँ अर्काले पालिदिन्छ, त्यसको स्वास्नी अर्काले पालिदिन्छ न।
भोलि तपाईँलाई जस्तै तपाईँलाई डिभोर्स, तपाईँले चाहिँ डिभोर्सको लागि किन प्रोसेस गर्नुभएन तपाईँले?
म हाल्दिनँ, कसो डिभोर्स हाल्छु? किन हाल्छु? किन हाल्ने के डिभोर्स? म किन हाल्ने? मैले बिहा गरिरहेको छु भर्खर 3 वर्ष भएछ, फेरि डिभोर्स गर्नुपर्ने के? यो के खेलाउन हो म? त्यसको खेलाउन हो?
तपाईँलाई सम्पत्ति दिन्छु भन्नुभएको केसमा के गर्नुहुन्छ?
अनि सम्पत्ति दिन्छु त उसले दिन्छु भनेर त मलाई यहाँनिर घर लिम्सामा म चल अचल सम्पत्ति दिन तयार छु भनेर बयान गर्नुभएछ।
होइन तपाईँको श्रीमानले त सुन्नु न, तपाईँको श्रीमानले
अनि मैले अंशै मागेको छैन, किन लिनु के? अंश मागे पो लिने हो त, पाउने हो त, मैले मागेको छुइनँ।
सबै कुराहरू जस्तै तपाईँले माग्नु भएको कुरा रेस्पेक्ट गर्नुभएको छ।
उसले पो माग्यो त, ऊ भिक्टिम, ऊ पीडित, उहाँले बुढीले खाना लाउनु दिँदैन, सबै सम्पत्ति श्रीमतीलाई दिएको राख्न दिएको भनेर भन्यो। खै त प्रमाण पुर्यायो? त्यसले त दिनुपर्ने देखिनँ मैले त।
होइन जस्तै तपाईँलाई दिइरहनु भनौँ मासिक 23,000 रुपियाँ पनि तपाईँलाई भनौँ न भर्दै आउनु भएको रहेछ, त उहाँले मासिक पठाइ पनि रहनु भएको छ होइन।
मसँग त के थाहा त, के लानु? त्यसको दुईवटा बच्चा छ, पठाउनु परिहाल्यो नि भाइ।
अनि तपाईँले
त्यस्तो त त्यो त मेरै पैसा पठाएको के, त्यसको पैसा पठायो भन्नु? त्यो लुटेराले त्यो त कुन चाहिँ केटीलाई धुतेर पठाइरहेको छ नि अहिले। कहाँबाट इन्कम छैन, मान्छे मार्दै तराबाट बोकेर हिँड्ने मान्छे कुण्डलिनीमा चक्रपात चौकीमा 6 दिन जेल बसेको केटा गुन्डालाई कसले दिन्छ पैसा? कहाँ छ पैसा? के काम गर्छ?
होइन उहाँको पनि त्यो तपाईँले भन्नुभएको होइन, त्यो भनेको तपाईँको एउटा कस्तो भने ती कुराहरू हामीबिच भएको होला नहोला होइन।
तपाईँले सोध्नु भएन ऊ के पैसा गर्छ भनेर सोध्नु चाहिँ भएन? के व्यवसाय गर्नुहुन्छ? भयो होला नि त, सोध्नु भएन।
जस्तै ती कुरा भनेको
बच्चा चाहिँ पाल्छु, बुढी चाहिँ राख्दिनँ, बच्चा मात्र राख्छु भन्न पाउँछ अरे त, सोध्नु भएन? किन त्यसो भन्नुहुन्छ भन्छ?
होइन कानुनले त किनकि कानुनले त तपाईँ बस्नै होइन, कानुनले बस्न नचाहेको खण्डमा त एक वर्षभित्र कानुनले त्यो हुनुपर्ने हो होइन।
मलाई बस्नै मन छैन, बस्दिनँ भन्न पायो, हुनु पर्यो नि त। अनि भएन त, मलाई हिंसा गरेको थियो र त पाएन डिभोर्स। अब चाहिँ त्यसले के भनेर हाल्छ भने 3 वर्षसँगै नबसेको डिभोर्स पाउने भनेर चाहिँ बस्न नदिइरहेछ नि त। म त श्रीमती जहिले तहिले बस्न पाउँछ, त्यो कसैले रोकेर रोक्दैन, कानुनले पनि छेक्दैन क्या मलाई। कानुनले पनि किन छेक्छ मलाई? म त श्रीमती हो नि त, अधिकार छ म श्रीमानको घरमा बस्नु।
अनि तपाईँले जस्तै तपाईँले मिडियामा बोलेर हिँडिराख्नु भएको छ होइन, बोलिराख्नु पनि भएको छ, मलाई श्रीमानले यो गर्यो त्यो गर्यो पनि भन्नुभएको छ।
तपाईँलाई चाहिँ हिजोको दिनमा होइन, अदालतले पनि अदालतले तपाईँलाई चाहिँ मिडियामा चाहिँ अथवा भनौँ न एउटा व्यक्तिको चाहिँ अथवा भनौँ अन्य व्यक्तिहरूमा सामाजिक सञ्जाल अथवा कुनै पनि हिंसा
प्रहरीले फोन गरेन भन्छ अरे। त्यो गुन्डालाई प्रहरीले के खानु फोन गर्ने के गुन्डालाई? 4-5वटा केटीलाई चाहिँ 2-2 वर्ष लगेर राखेर चाहिँ बसेर चाहिँ सबैलाई किक आउट गर्यो। त्यो केटीहरू जस्तो म केटी थिइनँ क्या, परिनँ क्या। अरूले चाहिँ कुनै खाए सम्झे, 2-3वटा ठाउँमा केटीसहित समातेर पनि उनीहरूले कारबाही पनि गरे, झगडा पनि गरेर सबै केटीहरूले छोडेर गए होइन। यसले त के सम्म गर्छ भने अहिले त के गर्छ अरे आफ्नो कोठामा म जेठी श्रीमती हो, फर्स्ट वाइफ म हो, कुनै पनि छैन प्रमाण।
होइन, अदालतमा त सबै उहाँहरूको अदालतमा उहाँको जुन तपाईँले भन्नुभएको कुराहरू सबै देखिन्छ।
मलाई अदालतले बिहे दर्ता गरेको क्या, त्यसले पनि बिहे दर्ता गरेको होइन। सँगै सुतिरहेको छ, सँगै खान्छ, सँगै ओछ्यानमा सुतिरहेको छ, अनि मेरो बुढी बच्चा होइन भनेर चाहिँ सँगै फेरि अदालतमा म सँगै जान्छ बाइकमा बोकेर फेरि अदालतमा, अनि पक्ष विपक्ष भएर बस्छ।
तपाईँलाई एउटा प्रश्न गरिहालेँ, किनकि तपाईँको श्रीमान मेरो श्रीमान अहिले पनि यस्तो छ, मेरो श्रीमान यस्तो पनि, मेरो श्रीमान यस्तो हो भनिराख्नु भएको छ, तपाईँले एकरो रूपमा तपाईँले भनिराख्नु भएको छ होइन, सुन्नुहोस् न, भनिराख्नु भएको छ।
अनि त्यस्तो अपराधी त्यस्तो बुढी मान्छे तपाईँसँग के सोध्ने कुरा भयो? ए भाइ, भगवान् जहिले देवले हुँदैन कि एक दिन दाहिने पर्छ नि, त्यो त मेरो भेट हुन्छ, अवश्य भेट हुन्छ।
तपाईँको भनौँ न तपाईँलाई ती कुरा
त्यो दिन तिमीलाई म बोलाएर भन्छु कि
त्यति धेरै कुरा तपाईँले भनिराख्दाखेरि तपाईँ त्यही श्रीमानसँग किन बस्न चाहनुहुन्छ क्या?
किन बस फेरि रिपिट गर्ने, के गल्ती गरेको छु मैले के नराम्रो गरेको छु र?
त्यही होइन, मेरो चाहिँ होइन, किनकि तपाईँले जस्तै सब
मेरो सम्पूर्ण सम्पत्ति उहीसँग छ, उसको लालाबाला मैसँग छ, अनि मैले उसँग नगरेर मेरो श्रीमान उसँग गएर नबसेर चाहिँ कोसँग बस्ने त म?
उहाँले सम्पत्ति तपाईँसँग जस्तै ती कुराहरूको केही प्रमाण छ हामीलाई छ भने देखाइदिनुहोस्।
कस्तो के प्रमाण दिनु पर्यो?
तपाईँले जस्तै तपाईँको श्रीमानलाई पठाउनु भएको पैसाहरू अथवा भनौँ न मेरो श्रीमान,
कता प्रमाण हुनु के? यहाँ 17वटा फोन फुटाइसक्यो, कताबाट 17 प्रमाण हुनु? के प्रमाण हुनु? अदालतमा प्रमाण छ, फैसलामा छ प्रमाण, फैसलामा बोलिएको छ मेरो श्रीमतीले लुटेको भनेर।
अब तपाईँको अन्तिम इच्छा र चाहना के छ भन्नुहोस्?
मेरो श्रीमानले लुटेको भनेर फैसलामा बोलेको छ क्या। 41 लाख रुपियाँ पनि श्रीमतीको लगेको, अनि 24 लाख रुपियाँ पनि श्रीमतीको लगेको, अनि फेरि उही चाहिँ पीडित बनेर श्रीमतीलाई अंश सम्पत्ति राख्न दिएको भन्छ। सम्पत्ति जति जम्मै उसैले लुटेर लगेको छ, अंश पनि उसैले मागेको छ। दिनुपर्ने 5 महिना अगाडि श्रीमती होइन भनेको श्रीमानले फेरि अंश बुढीलाई राख्न दिएँ भनेर भनेको प्रमाण त बुझाउन सक्नु भएन, अनि कसरी दिन्छ त? दिने कुरै भएन।
जस्तै तपाईँको अब अन्तिम इच्छा चाहना श्रीमानसँगको चाहना चाहिँ के हो?
चाहना के हो, उसले आफ्नो कर्तव्य दायित्व के अरे पुरा गर्नु पर्यो कि श्रीमती हुँ, बुढी बच्चा हो, रेखदेख गर्नुपर्छ, हेर्नुपर्छ, राख्नुपर्छ। अब पनि राख्न दिन्न, बस्न दिन्न, बस्न पाउँदैनस् भनेर भनिरहेछ मलाई। 10 लाखमा डिल गर भनेर मलाई पटक पटक म्यासेज फोन गरिरहेछ, फर्निचर किनिदिन्छु, ह्यान त्यान किनिदिन्छु भनेर मलाई म्यासेज गरिरहेछ। तर म रेस्पोन्स गर्दिनँ के, किनकि म जुन दिन म त्यसलाई भेटाउँछु त्यो दिन त त्यसको घर गएर बस्छु। लुकी लुकी हिँडिरहेछ केटी लिएर।
तपाईँ श्रीमानै नभेटे पनि आमा बुवा हुनुहुन्छ उहाँको घरमा, उहाँसँग किन
के को आमा बाउ हुनु नि, त्यसको आमा बाउ नै छैन, बाउ मरिसक्यो हो के अरे रक्सी खाएर, आमा गाउँमा बसिरहेछ एउटा भाइसँग, मेरो सामान फोरेर लिएर गएर चाहिँ उहाँ लुकेर बसिरहेछ गाउँमा छ।
तपाईँको श्रीमान एकाएक यसरी टाढा हुनु तपाईँसँग चाहिँ तपाईँलाई आइन अवस्था सुन्नु, टाढा हुनु आइन जस्तो नगर्नु
टाढा हुनु यो सबै करतुत भनेको चाहिँ मेरो श्रीमानको एकदम खेलै भन्नुपर्दा हुन्छ कि, किनकि केटीलाई चाहिँ झुक्याएर बसिरहेछ कि के अरे अहिले त मेरो श्रीमान त फेरि पहिला चाहिँ केटीहरूलाई चाहिँ कोठा लिएर राख्थ्यो अरे, अहिले चाहिँ उल्टो केटीको कोठामा गएर बसिरहेछ क्या।
होइन। तपाईँलाई एउटा भनौँ न मेरो आफ्नो पनि गल्ती
त्यस्तो बेस्या पुरुषलाई के भन्ने अब? सोनाम शेर्पा भनेपछि सबैले चिन्छ, दरबारमार्गतिर मात्र उहाँको सपिङ गर्ने लगाएर हिँड्ने, केटीहरूले किनिदिनुपर्छ फेरि उहाँलाई, उसले आफ्नो पैसाले किनेर लाउने छैन है।
सुन्नुहोस् न, तपाईँको जस्तै तपाईँको श्रीमान होइन, तपाईँहरूको सम्बन्धमा यसरी एकाएक
ब्रान्डेड लाउनुहुन्छ उहाँ, जागिर खानु न, पेसा छैन उहाँको, आइसर छैन, के बिजनेस गर्नुहुन्छ? बिजनेस त्यत्तिकै बिजनेस गर्यो भने हुन्छ?
हेमाजी, तपाईँको सम्बन्धमा एकाएक यसरी फाटो, सुन्नुहोस्, तपाईँको सम्बन्धमा फाटो आउनुको कारण
प्रमाण छ बिजनेस गरेको, के बिजनेस हुन्छ? मान्छे मार्ने, हान्ने, काट्ने, पैसा थाप्ने, गोजीमा हान्ने, हिँड्ने, त्यस्तो हो के उहाँ?
तपाईँको होइन, तपाईँहरूको श्रीमान श्रीमती यति धेरै फाटो आउनुको कारण कति तपाईँको पनि दोष होला नि त, तपाईँको पनि तपाईँले चाहिँ
फाटो आउनु हो, फाटो त उसको केटीले मलाई फोन गरेपछि फाटो आएको हो, सुरु यहाँबाट हो।
त्यही कारणले मात्र
श्रीमान श्रीमती सँगै सुतिरहेको बेलामा कोही केटीको सोनाम शेर्पा भन्ने सिमल्टरको केटीले मलाई श्रीमानको फोनमा फोन आयो, त्यो दिन ब्लक गरेर आउनु बिर्सिनु भएछ, 8 महिना भइसकेछ बिहा सम्बन्ध राख्न थाल्नु भएको, बिहे गर्छु भनेर। म त बिहा गरेर 3 महिना भएछ, अनि 8 महिना भइसक्यो सम्बन्ध राखेको भनेपछि त कस्तो चाहिँ हुन्छ होला?
भोलि तपाईँले भन्नुभएको जस्तै तपाईँको श्रीमानले पनि तपाईँलाई ती कुराहरू मेरो श्रीमती यस्तो थिए उस्तो थिए भन्नुभयो भने के भन्नुहुन्छ?
त्यो केटीले त मलाई पटक पटक फोन, मेरो बोयफ्रेन्ड हो के गर्छस् पो भन्छ त मेरो छोरी छ नि।
होइन, भोलिको दिनमा तपाईँको श्रीमानले पनि जति जति कुराहरू तपाईँले भन्नुभएको छ होइन, जति तपाईँले तपाईँको भनौँ तपाईँले तपाईँको श्रीमानलाई मेरो भन्नुहोस्
मलाई म यो केटी यस्ती थिए उस्ती थिए भनेर म श्रीमती नै होइन भने मान्छे हो। अनि तपाईँलाई एउटा कुरा चाहिँ सोध्नु बिर्सिनु होला भाइ है, वान नाइट स्टे केटी हो मलाई फसाएको भनेन तपाईँलाई?
होइन, ती कुराहरू छोडिदिनुहोस्
वान नाइट स्टे गरेको केटीलाई दुईवटा बच्चा चाहिँ कसरी हुन्छ एकैचोटि भाइ?
होइन, सुन्नुहोस्, ती कुराहरू भनेको तपाईँले भनिसक्नु भएको छ। जस्तै तपाईँले
श्रीमानले वान नाइट स्टे गरेको केटी मलाई फसाएर एउटा फसाएको श्रीमतीलाई केटीलाई दुईवटा बच्चा त जन्मिँदैन नि होइन र भाइ?
मेरो होइन, सुन्नुहोस् न, होइन, तपाईँलाई त क्वेसन भन्दा पनि कस्तो भने ती कुराहरू भनेको तपाईँले पनि भनिसक्नु भएको छ।
यो पनि क्वेसन अलिक मजाले गर न भाइ।
बिचमा हाम्रो सम्बन्ध यो भएर अदालतबाट प्रहरीबाट चाहिँ भइसकेपछि
मेरो चाहिँ अनि मणिमा सावा शेर्पा भन्ने केटी छ, त्यो केटी जेठी श्रीमती भनेर पटक पटक अदालतमा पनि बोलिरहनुहुन्छ, लेखिरहनुहुन्छ, लेख्नु मात्र हुन्छ, देखाउनुहुन्न, प्रमाणै देखाउन्न।
हेमाजी, मैले एउटा कुरो तपाईँलाई जान्न चाहेँ, भोलि तपाईँले श्रीमानलाई सुन्नु न, तपाईँले सुन्नु, तपाईँले भनेको जस्तै भोलि तपाईँको मेरो श्रीमतीको पनि यस्तो यस्तो बानी व्यवहारले गर्दाखेरि मैले चाहिँ उहाँलाई छोड्नु परेको भन्नुभयो भने
त्यो केटीसँग कुरा पनि भयो, त्यो खातेलाई म चिन्दिनँ भन्छ त्यो केटीले, कसरी श्रीमती भयो त? खोइ यहाँ ल्याउनु न, पछाडि ब्याक साइडमा बोल्ने होइन कि अगाडिबाट म जस्तो बोल्न सक्ने। मेरो इन्टरभ्यूको खण्डन गर्न ल्याउनुहोस् त्यो दिन म किन मिडियामा आउनु न?
चाहनु भएन जस्तो लाग्छ।
म आफै अपराधी हो, आफै गुन्डा हो, उहाँले आफूले गल्ती गरेर छ।
किन चाहनु भएन?
दुनियाँ केटीहरूसँगलाई चाहिँ झुक्काएर मेरो इन्टरभ्यूको मुनि मुनि कमेन्ट पढ्नु न, के के भनेको छ, उसलाई कतिजना केटीले चाहिँ फसाएछ भनेर।
कतिजना केटीलाई चाहिँ रुवाएछ भनेर सबैलाई एक राति दुई राति केटी गरेर साध्यै छैन। उसको भाइले त के भन्यो भने मलाई त कोठामा दाइको त 200 भन्दा बेसी त केटीहरूलाई सेक्सुअल रिलेसन राखिसकेको छ, यसले चाहिँ 500 पुर्याउने भन्ने फ्यामिली छ। उहाँ मात्र होइन, उहाँको भाइले पनि आफ्नो बुढीलाई चाहिँ उहाँ कुटेर के अरे घरबाट निकालेर छोरी चाहिँ यहाँ होस्टेलमा राखेको छ होइन, अनि बुढी चाहिँ कोरिया गइसकेको छ। अब त्यस्तो केटी गनेर साध्दैन। उसको त्यो जेठी बुढी जेठी बुढी भन्ने केटीले यसको केटी दिनमा गनेर बस्यो भने सकिँदैन भनेर म्यासेज गरेछ।
तपाईँको श्रीमान बस्नै चाहनुहुन्न भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
बस्ने चाहन्न भने जुन दिन बस्छु त्यो दिन भाइलाई बोलाएर भन्छु ल, बस्ने चाहँदैन त इच्छा छैन त छैन, सकियो नि।
होइन, यदि बस्नै चाहनु भएन, किनकि तपाईँहरूको जस्तै तपाईँको कुरा सुन्दाखेरि अथवा भनौँ श्रीमानले
त्यो दिन अब जुन दिन घटना हुन्छ नि त्यो दिन जुन दिन हुन्छ नि त्यो दिन म तपाईँलाई देखाउँछु नि त प्रमाणसहित।
होइन बस्नै नचाहनु भएको खण्डमा चाहिँ के गर्नुहुन्छ?
चाहने त अर्को केटी लिएर बसिरहेको छ, नचाहने त जबरजस्ती चाहँदै चाहँदै भने त तानेर ल्याएर बस बस भन्ने कुरा भएन। म त श्रीमानको घरमा गएर बस्ने अधिकार छ, म गएर बसिहाल्छु।
जस्तै तपाईँ होइन, तपाईँ अहिले भनौँ न यहाँ काठमाडौँमा बसेर यसरी बस्नुभन्दा किनकि श्रीमानकै घरमा गएर गाउँमा बस्न चाहिँ तपाईँ किन सक्नु भइरहेको छैन?
गाउँमा घरै छैन, खातेको खातेको पाखो भिर छ, अंश बुझेछ पाखो भिर कहाँ गएर बस्ने, भिरमा बस्ने भाइ। अंश बुझ्दाखेरि चाहिँ चलाखे के गरेछ भने पाखो भिरपट्टि बुझेपछि त अब घर पनि बनाउनु मिल्यो, केही पनि बनाउनु, पाखो भिर गएर बुझेछ खातेले। भएको 300 रुपियाँ पनि जग्गा थियो अरे जम्मा के अरे सौदाको छोरालाई के अरे 41 रुपियाँ पनि आफूले बुझेछ 8 रोपनी। अनि खातेको पाखो भिरमा चाहिँ कसरी बस्नु यो दुईवटा नावाला बच्चा बोकेर?
जस्तै
ऊ चाहिँ यहाँ केटीको अपार्टमेन्टमा गएर सुत्ने, गएर सेक्सुअल रिलेसन केटीको कोठामा गएर बसिरहेछ। अनि मैले चाहिँ गएर पाखो भिरमा बोकेर चाहिँ बच्चा बसेर गाउँमा जानु, मलाई त गाउँमा लान्छु भनेर बिहा गरेको होइन त, मलाई त बिहा गरेर त घरमा राख्छु भनेर यहीँ उसको फ्ल्याटतिर पो बसेको त, बिहा गरेको त गाउँमा जाउँ भनेर बिहा गरेको थिएँ त, गरेको थिएन नि त।
तपाईँको श्रीमान बस्नै नचाहने, तपाईँ चाहिँ श्रीमान छोड्नै नचाहने कारण के?
बस्ने त्यो त्यसलाई सोध्नु, त्यसको एन्सर मलाई किन छोड्न लाग्नु भएको भनेर भन्नु न। के भन्यो कि यसको केटीको नराम्रो हरकत थियो, चरित्र थियो भनेन, भन्न भ्याएन तपाईँलाई, भन्नुपर्ने त।
तपाईँहरूले अहिले होइन, किनकि तपाईँको श्रीमान
मेरै भाउजूलाई म्यासेज गरेर त यो मेरो श्रीमती नै वान नाइट स्टे केटी हो भनेर म्यासेज गरिरहेको छ म्यासेन्जरमा भनेपछि तपाईँलाई पनि त
ल ठिक छ, तपाईँको भाउजूको प्रश्नलाई तपाईँ नाइट स्टे भनौँ न केटी तपाईँलाई भने
भनेर हिजो अस्तिसम्म मलाई चाहिँ फेरि फोन गरेर मेरो छोरीसँग बोलिरहेको रहेछ कि मेरो फोन चाहिँ के अरे नयाँ सिममा चाहिँ कल गरेर बोलिरहेको छ। मेरो भाउजूलाई पनि म्यासेज गरेर चाहिँ भाउजू चिनेन छ होइन, त्यो खातेले चिन्छ त किन, ऊ त के केटी बाहेक किन चिन्छ र, उसलाई केटी सुताउनु र लगेर होटलमा राख्नु नै भ्याइ छैन, छोरी नै चिन्दैन, सँगै सुतेको छोरीलाई चाहिँ चिनेन, बसेको छोरीलाई
जस्तै तपाईँहरूको जस्तै म तपाईँको थोरै कुराकानी तपाईँहरूको सुन्नु न, तपाईँहरूको अहिले यत्रो मिडियामा तपाईँ आइराख्नु भएको छ, तपाईँ मिडियामा बोलेर मात्र यसको समस्याको समाधान हुन्छ जस्तो लाग्छ?
समाधान हुँदैन। तर होसियार सावधान, मेरो बुढा सोनाम शेर्पा हो, शङ्खसभा जिल्ला जलजला 2 को है। यसको 4वटा दाजुभाइ छ, 2टा बहिनी छ कोरियामा, बेचिसक्यो यसले, गएर कोरियनले किनेर लगेर चाहिँ उहाँ लगेर बिहा गरेर राखिरहेको छ, यो आइडीको लागि छिरेको हो। एउटा पनि यहाँ कि शेर्पा पनि यहाँ उसमा बस्छ, के अरे जेबेरमा पढ्छ होइन, त्यही मेरै बुढासँग कोठामा बस्थ्यो। अहिले चाहिँ 1.5-2 महिना केटी मात्र ल्याएर आउँछ अरे कोठामा, अनि त्यो देखेपछि इरिटेट भएर यो होस्टेलमा बस्न थाल्छ। यसको केटी त दिनमै कतिवटा ल्याउँथ्यो ल्याउँथ्यो।
होइन, तपाईँले सुन्नु, तपाईँले बारम्बार तपाईँ यसरी मिडियामा आइरहेर तपाईँको समस्याको समाधानै हुँदैन भने तपाईँ होइन सुन्नु न, होइन तपाईँ चाहिँ होइन यसरी चाहिँ खास किन आइराख्नु भएको छ?
त्यही त भाइ इन्टरभ्यू दिन्न भनेको समस्या समाधान इन्टरभ्यूले दिने होइन, प्रब्लम सल्भ गर्दैन। किन आउनुभएको होसियार सावधान केटीहरूलाई, म जस्तै अरू केटीलाई पनि फसाउला, जोगिनु होला, मेरो श्रीमान हो, डिभोर्स भएको छैन, अहिले पनि लगेर होटलमा सुताउला झुक्क्याउला भनेर नि होसियार सचेत गराउनलाई।
जस्तै तपाईँ अदालत सुन्नु न, तपाईँले अहिले पनि तपाईँले भन्दाखेरि तपाईँ अहिले पनि अदालत जान सक्नुहुन्छ त? अदालत जाने बाटो अदालत ढोका त जहिले पनि
अनि मैले सबै मुद्दा जिते कसरी अदालत जानु कि, अब के मुद्दा हाल्नु, मुद्दै छैन, मुद्दै सिधिसक्यो, अब फेरि घर लिम्स हाल्नुपर्छ भाइ।
अझै पनि जस्तै अझै पनि होला नि त तपाईँको श्रीमान मसँग मेरो श्रीमानसँगै बसेन भन्ने कुरा त
बसेर बस्न दे भनेर यो मुद्दै यस्तो मुद्दै हुँदैन भाइ।
होइन, केही न केही प्रोसेस त हुन्छ होला नि, होइन?
मेरो श्रीमानले घरमा बस्न जाँदा घर लिम्सा हुन्छ फेरि, अब एउटै मुद्दा बाँकी छ मेरो, फेरि घर लिम्सा।
तपाईँको जस्तै समस्याको समाधान
अब मलाई श्रीमानको घरमा बस्न जाँदाखेरि घरमा पस्न दिएन भने त घर लिम्सा हाल्नु पऱ्यो नि त।
होइन, तपाईँ जानु नै भएको छैन, म जानै चाहन्न भन्नुहुन्छ, तपाईँ पस्नै दिएन
किन कोठामा पसिस् भने तँलाई कालो धुलो हालेर चाहिँ त्यो कोठा फोरेर बसिस् भने तँलाई फसाइदिन्छु भनिरहनु भएको छ, फोर्नै भएन नि। उहाँ फेरि एउटा खाट राखेर एउटा दराज राखेर केटीहरू लगेर राखेर बस्ने कोठा कस्तो चाहिँ होला त? त्यो कोठा फोऱ्यो भने 1 करोडको मेरो सम्पत्ति थियो, यसले फोरायो फुट्यो भनेर चोरी केस लाउला भनेर नफोर्या। अब फोर्छु। मेरो घर उसको घर धनीले भनिसक्यो दोर्जी शेर्पा नाम गरेको नाइताको लाइसेन्सको फोटोकपी राखेर तपाईँको श्रीमान बसेको हो, तपाईँको श्रीमान भन्ने थाहा छैन, जे होस् दोर्जी शेर्पा नाम गरेको सोनाम भन्ने केटा चाहिँ यहाँ बसेको, दुईवटा बहिनी राखेर म बस्छु भन्थ्यो। उसको बहिनी कोरियामा छ, कोरियनसँग बिहा गरिसक्यो। कुन चाहिँ दुईवटा बहिनी रहेछ त्यो चाहिँ त्यहाँनिर फुटाएपछि थाहा हुन्छ। म मिडिया नै राखेर फोर्दैछु त्यो कोठा, मेरो अधिकार हो नि त। मेरो श्रीमान कोठा फोर्नु मिल्छ कि मिल्दैन तपाईँ भन्नु त?
होइन? ती कुराहरू त हामीले भन्दा पनि तपाईँलाई अदालतले, ती कुराहरू हामीले भन्दा पनि तपाईँलाई अदालतले भन्ला पक्कै पनि, हामीले भन्दा पनि होइन।
मेरो फोरेर लग्दाखेरि मिल्यो भने मैले श्रीमानको कोठामा गएर फोरेर बस्न मिल्छ कि मिल्दैन? एक अदालतले श्रीमतीले घरमा बस्न नमिल्ने भनेर भनेको छैन क्या। श्रीमानको घरमा बस्न जान पुलिसलाई पनि सोध्नु पर्दैन, घरधनीलाई पनि सोध्नु पर्दैन होइन, अनि गएर बस्नु श्रीमानलाई पनि सोध्नु पर्दैन।
त्यसो भए त होइन, ठिक छ ल त, होइन सोध्नु पर्ने छैन, तपाईँ चाहिँ किन जान सक्नु हुँदैन त? यही भन्नु न ल।
सिस्टममा जाउँ भनेर जान खोजेको, सकेसम्म उसलाई बोलाएर अगाडि राखेर जान खोजेको, ऊ आउन मानिरहेको छ नि, ऊ भागिरहेछ। भागिरहेछ त किन? गलत छ नि त ऊ, गल्ती गरेको कारणले ऊ अगाडि आउनु सक्दैन। म जस्तो आउनु सक्नु पऱ्यो नि त, गलत नभए त ऊ मिडियामा बोल्नु पऱ्यो।
उहाँको सबैभन्दा ठुलो कमजोरी गल्ती चाहिँ के जस्तो लाग्छ?
कमजोरी ऊ केटी खेलाएर हिँड्ने व्यक्ति हो, ऊ मात्र होइन, उसको भाइ, उसको फ्यामिली नै त्यस्तो छ क्या।
होइन ल, होइन तपाईँ
मसँगै बसिरहेको बेला पनि दिनमा 3टा केटी ल्याउँथ्यो त्यसको भाइले नि।
यति हुँदा हुँदै पनि फेरि किन बस्न चाहनुहुन्छ क्या?
बस्ने हो सम्पत्ति सबै उसैले लगिसक्यो, किन नबस्ने भाइ? अब छोड्दै सोधा कैसन, जुन दिन गल्ती गर्छु त्यो दिन चाहिँ मलाई क्याच गर न, अहिले गल्ती नै छैन के क्याच गर्छौ?
होइन तपाईँको श्रीमानले तपाईँलाई सम्पत्ति पनि दिन्छु भन्नुभएको रहेछ
सम्पत्ति के दिन्छ अरे? 25,000को अंश 70 लाख रुपियाँ सम्पत्ति मेरो लुट्या छ, जिन्दगी मेरो बर्बाद पारेको छ, त्यसको खेलाउन हो थाङ्ना हो, थाङ्नाले त मार्ने हो, खोलामा फाल्ने हो अरे, थाङ्ना भयो मेरो सम्पत्ति सबै उसले लुटेपछि म थाङ्ना भएँ अब।
होइन? तपाईँको श्रीमानले तपाईँलाई सम्पत्ति पनि दिन्छु भन्नुभएको छ, छोराछोरी हेर्छु पनि भन्नुभएको छ, तपाईँले भन्नुभएको थियो नि त,
ए सम्पत्ति के दिन्छ? छोरछोरी हेरिरहेको छ, मैले बोकेर बसिरहेको छु, कसरी हेरिरहेको छ?
ल्याइदिए भन्नु भएको रहेछ नि त तपाईँलाई, मेरो छोराछोरी मलाई ल्याइदिए म पाल्छु भन्नु त भएको तपाईँले, जस्तै तपाईँले भन्नुभएको थियो, तपाईँ मेरो श्रीमानले त चाहिँ तल राख्न चाहन्न,
अललबाट ल्याइदे ल्याइदे कहाँ भन्यो, खोइ कहाँ भन्यो, खोइ मसँग बोल्दैन नि, मेरो फोनै उठेको छैन। तेरो बच्चा लैजा राख भन्दाखेरि के अरे 6 वर्षसम्म
बच्चाले मेरो बच्चा ल्याइदिए भनौँ न, त चाहिँ मसँग नआइजे भनेर तपाईँले भन्नु, जस्तै तपाईँलाई भन्नुभएको छ भन्नु कुरो।
खोइ आउनु त बच्चा कस्तो नि, बुढी चाहिँ अर्काको के अरे बच्चा चाहिँ मेरो हुन्छ त, बुढी चाहिँ अर्काको बच्चा चाहिँ मेरो हुन्छ त।
अब तपाईँहरूको सम्बन्ध कसरी अगाडि बढ्छ, के हुन्छ जस्तो लाग्छ?
अब जुन दिन सुरु हुन्छ त्यो दिन नै भनौँला है भाइ, अहिले केही सुरु नै भएको छैन।
हुन्छ,
जुन दिन त्यसलाई म भेटाउँछु त्यो दिन म तपाईँलाई मिडिया देखाएर
तपाईँले गर्नुभएका कुराहरू हामी सबै भनौँ न, जस्तै तपाईँले लगाउनु भएको कुराहरू,
मेरो श्रीमानलाई होसियार भन्नु, खोजिरहेको छ श्रीमतीले भनेर सोचिरहेको लुकेर बसिरह्यो होला, मजाले भेट्नुहुँदैछ।
तपाईँले गर्नुभएको सबै कुराहरू सत्य तथ्य भन्नुभन्दा पनि, किनकि हामीले एकतर्फी कुरा राखिरहँदा फेरि यो आरोप मात्र हिसाबले
अनि खोइ त मलाई जहिले मलाई मात्र बोलाउनुहुन्छ भाइ, ल्याउनुहोस् न मेरो श्रीमानलाई पनि अगाडि राखेर बोल्नुहोस् न।
होइन, हामी तपाईँको श्रीमानसँग पनि हामी कुराकानी गरेर भनौँ न कुराकानी गरिरहेका छौँ।
कुराकानी फोनमा मात्र गर्नु चाहिँ बिचरा पीडितले कसरी पीडित हुनुभयो उहाँ? सबै सम्पत्ति लुटेको उहाँले नै, सबै सम्पत्ति लग्ने उहाँ नै, अनि कसरी पीडित हुनुभयो त?
हुन्छ, हामीलाई यति अमूल्य समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
सोनाम शेर्पा कपनको गुन्डा भनेर चिनिराख्नु होला सबैजनाले। उहाँले चाहिँ बुढी बच्चा घरबाट निकालेर चाहिँ उहाँ चाहिँ जे होस् लुकिराख्नु भएको छ, भागिराख्नु भएको छ, केटी लिएर बसिराख्नु भएको छ। त्यो केटीको अब चाँडै नै मैले पब्लिक गर्दैछु भाइ, तपाईँहरू चिन्तै नलिनु होला। जुन दिन मैले भेटाउँछु त्यो दिन त तपाईँहरूलाई खबर मजाले गरिहाल्छु नि।
हुन्छ, तपाईँहरूको कुराकानी भनौँ न सकेसम्म सम्बन्ध राम्रो होस्।
उहाँ भनेको एउटा प्ले बोयको रूपमा चिनिनुहुन्छ। उहाँको ठुल्ठुलो व्यक्ति छ, माओवादी गुन्डा पनि हो है, माओवादीमा पहिला हिँडेर छ, कुन चाहिँ सभासदको छोरीलाई चाहिँ रेप गरेर भागे पनि हो। अब जे होस् उहाँ कस्तो व्यक्ति हुनु, जो मान्छेले भोगेको छ उनीहरूलाई मात्र थाहा हुन्छ, जो व्यक्तिले भोग्यो उनीहरूलाई मात्र आइडिया छ क्या उहाँको बारेमा।
हुन्छ, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद है, फेरि पनि भेटौँला, फेरि पनि इन्टरभ्यू दिउँला। श्रीमान जुन दिन ल्याइदिनुहुन्छ त्यो दिन म सँगै बसेर इन्टरभ्यू दिउँला है त भाइ। ल धन्यवाद।